फेरि भन्छु तपाईँलाई, यस्तो हुन्छ मुलुक, यसरी चल्छ देश, कतिन्जेल चल्छ? चल्दैन सर। यो देशको नेताहरू सर्वहारा वर्गको नेतृत्व गरेर आउँछु भनेका नेताहरू करोड करोडका घडी लगाएर यहाँ बसेका छन्, उनका सन्ततिहरू लाखौँ रुपियाँ पर्ने ब्याग बोकेर हिँडेका छन्। यी फटाहरू, मलाई त यति रिस उठ्छ नि, अब यो भाषा मैले यो प्रयोग गर्नुहुन्थ्यो हुँदैन थियो। यी फटाहरू यो राज्य सत्ता दोहन गरेर लुटेर माथि बसेका छन्, पत्ता होटलमा खाछन्, करोड करोडका घडी लगाएका छन्, उताबाट हुर्रा गरेका छ, उताबाट मुर्रा गरेका छ। यिनीसँग दम छ पशुपतिनाथको अगाडि गएर पानी समातेर मैले चाहिँ आजसम्म चाहिँ 1 रुपियाँ पैसा यो राज्यको दोहन गरेको छुइनँ भन्ने दम छ? त्यो दम छैन, त्यो दम हामीसँग छ। काङ्ग्रेसका हायर लेभलका नेताहरूको ब्याकअप छ गोविन्द केसीलाई, हो उचालेकै काङ्ग्रेसले हो। योभन्दा अपराधिक अर्को गिरोह, अर्को गभर्मेन्ट हुन्छ यार। अनसन बस्छ, डाक्टर धेरै भए भन्छ। नेपालमा त लगानी गर्न नहुने, पैसा कमाउन थालेपछि त हतकडी हुँदो रहेछ, ठुला व्यापारी त बस्न सक्ने स्थिति छैन। एनसेलको पनि करको के हो त्यो छोड्नुहोस् अहिले, तर बुझ्दाखेरि कसरी बुझ्यो त भन्दाखेरि त दुःख दिँदो रहेछ गभर्मेन्टले। दुर्गा प्रसाईले अथवा एउटा लगानीकर्ताले लगानी गरिरहँदाखेरि कति ब्याज पाक्यो त्यो पैसाको, अरबौँ पैसाको, तपाईँको लगभग वर्षको 75 करोड रुपियाँ त उनले ब्याज चाहिँ 10 वर्षसम्म बियर गरे। त्यो ब्याज फेरि तामा भयो र सियाज आयो क्या। यो सर्वोच्चको फैसलामा अझ पुरा भएन त्यो विषय। गोविन्द केसी सर उहाँलाई देखाउने काङ्ग्रेसका केही हायर लेभल नेताहरू, रासोपाको एउटा नेत्री जो 17,002 लेखेर चाहिँ हिँड्ने, यी यस्ता ब्यानर बोकेर चुनाव जितेर आएका राजनीतिक हैसियत नभएका यस्तै ब्यानरका आधारमा जनतालाई गुमराहमा राखेर अन्तर्राष्ट्रिय दलाली गर्ने दलालहरू चङ्गुलमा यो मुलुक 10 वर्षसम्म बन्देज भयो। देशलाई पछाडि धकेल्ने कुरामा कुनै नेता लागेको कुरा भोलि एक्सपोज भएका दिन उसको राजनीतिक भविष्य सकिनेवाला छ।
त्यसो भए अब
समयमा नेताले आफूलाई ब्याक गर्छन्। राज्यमा दुईटा कानुन हुन्छ, कानुन दुईटा हुँदैन। अहिले एउटाले अर्कालाई चार्ज लगाउँछ, तर समस्या के छ, एउटा घिउ चोर एउटा तरबार चोर जस्तो मात्रै हो। यो मुलुकलाई राज्य दोहन गरेर मैले गरेको छुइनँ भन्न सक्ने हैसियत राख्ने बहुत कम मान्छेहरू पहिलो र दोस्रो बेन्चमा छन्। विश्व बजारमा बस्नुभएका मान्छेहरूको नागरिकताको बारेमा पनि इस्यु छ, त्यहाँबाट पैसा ल्याउने सवालमा पनि इस्यु छ। नेपालीले नेपालीलाई नै बिहे गरेको अवस्थामा ऊ चाहिँ त्यहीँको पासपोर्ट भए पनि, त्यहीँको नागरिक भए पनि उसलाई हामीले यहाँ चाहिँ उसको अर्को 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 जेनेरेसन, नाति पनातिसम्मको जेनेरेसन नेपाल आउने, आफ्ना पुर्खाहरूको देश आउने वातावरण, यहाँ गरी खाने वातावरण क्रिएट गरिदिनुपर्छ। नेपालीले चुस्त पैसा कमाएका छन्, यो हाम्रो नीतिको कारणले पैसा आइरहेको छ। हामीले राज्यलाई ट्याक्स बुझाइसकेपछि फेरि ल्याउन पाउनु पर्ने पैसालाई सहज हुनु पर्यो नि त। विश्व बजारबाट आउने लगानीलाई कसरी रोक्ने, देशभित्रका उद्योग कल कारखानालाई कसरी सक्ने, मिनबहादुरजीलाई एरेस्ट गरेको कुरा, हामी जस्ता व्यापारीहरूलाई एरेस्ट गरेको कुरा, विश्व बजारमा भएका नेपाल चिन्ने ठुला लगानीकर्ताहरूले त्यसलाई एउटा थ्रेटको रूपमा ल्याएका छन्। कुमार चुडाल श्रीमान र सारङ्गा सुवेदी श्रीमान, उहाँलाई म हृदयबाट सलोट गर्न चाहन्छु तपाईँको मिडियामा। न्यायाधीशहरू यस्तो हुनुपर्छ। रासोपाकी ती नेत्री छिन् एउटी, यसले बुझ्नु सुझ्नु केही छैन, अनि ब्यानर बोकेर चाहिँ माइती घरमा बसेर चुनाव जितेर आइन। अहिले यस्ता अपराधीहरू राजनीतिभित्र रहेका कुलङ्गार अन्तर्राष्ट्रिय दलालहरूको कारणले गर्दाखेरि गोविन्द केसी जस्ता पात्रहरूलाई बोकेको कारणले देशको एजुकेसन र हेल्थलाई 10 वर्ष ब्याक लाने काम भयो। यसले 25 वर्ष अर्को हान्नेवाला छ। फेरि भन्छु तपाईँलाई, नेपाली काङ्ग्रेसको नेतृत्वमा प्रकाश शरण महतले बनाएको बजेट र त्यसले दिएको पीडामा आज मलम लाउने काम गरेको छ वर्षमान पुनले बनाएको बजेट। प्रकाश शरण महतले कालोपट्टि बाँधेर त्यो मिटिङमा जानुपर्ने, यिनलाई न लाज छ न शरम छ। आफू सरकारमा हुँदा, आफ्नो अर्थमन्त्री हुँदा बजेट 1 रुपियाँ दिएन। अहिले अब वर्षमान पुनले दिए बजेट लगेर चाहिँ नुवाकोटमा हाल्न लाज पनि छैन कि यिनलाई। अहिलेको अर्थमन्त्री वर्षमान पुन, डाक्टर गुणराज लोहनी, यी दुईटा पात्र हुन् जसले देशभरिका मेडिकल कलेजहरू, देशभरिका अस्पतालहरूलाई, 300 शय्या भएका अस्पतालहरूलाई स्वास्थ्य बिमा कार्यक्रम सुरु गर भनिरहँदा 1 रुपियाँ घुस नखाइकन, 1 रुपियाँ डिमान्ड नगरिकन र स्वयं म जस्ता मान्छेलाई नभेटिकन स्टाफलाई बोलाएर एग्रिमेन्ट गरेर पठाइदिए। यार यो देशमा यस्ता नागरिक, यस्ता मान्छे, यस्ता नेता पनि हुँदो रहेछ नि त, गर्दा हुँदो रहेछ त। म यहाँबाट सलोट गर्न चाहन्छु। सर अगाडि बढ्नुहोस्, हामी छौँ देश र नागरिकका पक्षमा। निर्णय ठोक्नुहोस्। तपाईँले गरेको निर्णयले हुम्लाको, मुगुको, दूरदराजको भुइँ मान्छेको, कान्तिपुरको चरम दादागिरी पनि थियो, नचाहिँदो कुरा लेख्ने, मेडिकल कलेजहरूलाई खेद्दा खेद्दा उनका कान्तिपुर चाहिँ कसरी खेदेन, मेडिकल कलेज खेद्दा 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 गोविन्द केसीको एजेन्डा बोक्ने उनी पनि हुन्। बालेनको उदय, हर्क सम्पाङको उदय, रविजीहरूको उदय भनेको त जनताले गरेको ब्यालेटबाट गरेको विद्रोह। आज घुस नखाने प्रधानमन्त्री को भनेर खोज्नुपर्ने स्थिति भयो। छैन त मान्छे त यहाँ त, खै बिजोक भयो त स्थिति, खडेरी भयो। पार्टीमा भोलि टिकट नदेला, नदिए तिनको टिकट तिमी नै राख भनेर म माला जपेर हरेराम हरेकृष्णतिर जान्छु। मलाई चिन्ता पनि छैन, सके नेपाली जनता पक्षमा गर्छु, नसके हुम्ला जुम्लातिर जान्छु, हेल्थ क्याम्प गर्छु, बिरामी ल्याउँछु, उपचार गरिदिन्छु, आफ्नो संस्था छँदैछ।
डाक्टर साहब नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते।
डाक्टर साहब, तपाईँ राष्ट्रिय राजनीतिका विविध विषयवस्तुबारेमा निरन्तर चासो राख्ने र जनजीविकाका प्रश्नमा सवाल उठाइराख्ने व्यक्तित्व पछिल्लो केही दिन यता हराउनु भयो, मिडियातिर पनि देखिनु भएको छैन, किन होला?
हजुर, म बाहिर गएको थिएँ, युरोपतिर घुम्नलाई गएको थिएँ 25 दिन जति, अनि त्यो अब सकेर आएँ। अब बाहिर भएको बेला त इन्टरभ्यू दिने कुरा भएन।
कुन कुन देश जानुभयो डाक्टर साहब?
म थुप्रो देश, 14वटा देशहरू गएँ। म चाहिँ चेकोस्लोभाकिया गएँ, हङ्गेरी गएँ, बुल्गेरिया गएँ, जर्मनी, इटली, होइन, बेलायत, मतलब टोटल 14वटा देश हुँदै हुँदै कतारसम्म आएर नेपाली जनसम्पर्कका साथीहरूसँग भेटघाट, केही विदेशी साथीहरूसँग भेटघाट गरेर त्यहाँको मान्छेहरूको चाहिँ जनजीविकाको त्यहाँको स्तर, होइन, त्यहाँको आर्थिक उन्नतिको कारणहरू, होइन, ती देशहरूको डेभलपमेन्ट, विकास, सबै कुराहरू, त्यहाँको शिक्षा नीति, स्वास्थ्य नीतिका बारेमा बुझ्ने अवसर पनि पाएँ मैले। यी सबै कुरा मैले सकेसम्म म्याक्सिमम् नेपाललाई कसरी समृद्ध राष्ट्रहरूको लेभलमा पुर्याउन सकिन्छ, के गर्नु पर्दो रहेछ भनेर यी 14वटा देशहरूको भ्रमण चाहिँ विशेषतः त्यसलाई केन्द्रमा राखेर गरेँ।
त्यहाँ नेपाली समुदायसँग अन्तर्क्रिया पनि भयो होला। नेपालीहरू विश्वभर छरिरहेका छन्, कुन अवस्थामा पाउनुभयो, कस्तो अवस्थामा छन् नेपालीहरू?
अब सबैभन्दा राम्रो चाहिँ बेल्जियममा नेपालीहरूले गरिखाएको मैले देखेँ। करिब करिब 600भन्दा माथि त एउटा सानो सहरमा ब्रसेल्समा एबभ 600, 600भन्दा बढी नेपालीहरूले दुईवटा तिनवटा चारवटा रेस्टुरेन्टहरू चलाएको, उद्योग धन्दाहरू कल कारखानाहरू गरेको, राम्रोसँगले चुस्त पैसा कमाएर होइन राम्रो व्यवसाय गरेर बसेको मैले बेल्जियममा पाएँ। अब बेलायत त हाम्रो पुरानो ठाउँ हो होइन, अब ब्रिटिस आर्मीबाट पनि मान्छेहरू गएका छन्, थुप्रो छन्, त्यहाँ त छँदैछन्। तर ओभरअल नेपालीहरूले युरोपमा राम्रो गरिखाएको मैले पाएँ। र त्यति मात्रै होइन, फेरि हामी जाँदाखेरि पनि नेपाली साथीभाइहरूले जुन व्यवहार, जुन सद्भाव दर्शाउनु भयो, देखाउनु भयो, जुन आत्मीयता प्रदर्शन गर्नुभयो उहाँहरूले होइन, मलाई त कति धेरै ठाउँमा घरमै लगेर साथीहरूले राख्नुभयो होइन, समय दिनुभयो, गाडीमा चढाएर घुमाउनु भयो, निःशुल्क नै घुमाउनु भयो धेरै ठाउँ हो कि। अनि नेपालबाट त्यहाँ जाँदाखेरि त अब एकदम ज्वाइँले आए जस्तो, सम्धि आए जस्तो हुन्छ नि, अथवा घरको दाजुभाइ आए जस्तो, त्यस्तो व्यवहार नेपालीहरूले गर्नुभयो। कैयौँ नचिनेका साथीहरू, सारा नयाँ साथीहरूसँगको मेरो सम्बन्ध बन्यो यसपालि होइन। म इटलीमा गएँ, एकजना जर्मनीको एकजना मेरो शिखर खड्का भन्ने साथीले त्यहाँ खबर गरिदिनु भयो है, उहाँको आफन्तलाई खबर गरिदिनु भयो।
हजुर।
अनि म त्यहाँ गएँ, उहाँले पनि बिचरा मलाई हुन्छ नि आफ्नो परिवारको एउटा सदस्य आए जस्तो, बेल्जियममा नि त्यस्तै मलाई चाहिँ होइन बेल्जियमको साथीहरूले त्यस्तै गर्नुभयो है। त्यहाँ पूर्णजी हुनुहुन्थ्यो, पूर्णजीको सम्पर्कबाट प्रेम भाइकोमा पुगेँ है, अनि अर्को एकजना धरानकै साथी हुनुहुँदो रहेछ। त्यसरी मतलब तमाम सबै ठाउँहरूमा। र बेलायतमा मेरो आफ्नो क्लासमेट साथी हुनुहुन्थ्यो मोहनजी, मोहन पाठकजी, उहाँको घरमै बसेँ। बडा कस्तो भने नेपालमा हुँदा बरु त्यति आत्मीय फिल नहुने, तर विदेशमा चाहिँ धेरै साथीहरूले, अर्को एकजना हाम्रो आरके त्रिपाठी सर हुनुहुन्थ्यो, उहाँले एकदम समय दिएर होइन BMW गाडीमा चढाएर मजासँगले चाहिँ कोही साथीहरूले जाकवारमा चढाएर, कसैले मर्सिडिज बेन्जमा चढाएर, भन्नु भएन कि कसैले भोक्सवागनको एकदम चाहिँ टप सिरिजको गाडीमा चढाएर स्टार होटलमा राखेर घरमा लगेर आफ्नै घरमा आफ्नै घरको चाहिँ दाजुभाइ सर व्यवस्थापन गरेर घरमै राख्नुभयो। म बडो ऋणी पनि छु उहाँहरूप्रति, म कृतज्ञता ज्ञापन गर्न चाहन्छु। कतारमा आइपुगेपछि त्यसै गर्नुभयो, त्यहाँ गएर नेपाली राजदूतावासमै राजदूतले बोलाएर राख्नुभयो, अरू साथीहरूले घरमा लगेर खाना खुवाउनु भयो हो कि। बडा मतलब मैले सोचेभन्दा फरक नेपालीहरूको व्यवहार, नेपाली साथीहरूको व्यवहार है, विश्व बजारमा बस्नुभएका नेपाली साथीहरूले हामीलाई देखाउनु भएको सदाशयता असाध्यै त्यो चाहिँ शब्दमा व्याख्या गरेर कम हुने हो कि त्यो स्थितिमा छ।
डाक्टर साहब, जस्तो देशभित्र नेताहरू खास गरिकन सिनियर नेताहरूमाथि चाहिँ एक किसिमको दोषारोपण गर्न सकेनन्, आलोचना भइराख्दा तपाईँ युवा त्यो खालको चाहिँ नि जुन सम्मान सद्भाव प्रकट गरे, के अपेक्षा रहेछ नेपालीहरू जहाँ जहाँ छरिरहेका छन् उनीहरूको?
अहिले उहाँहरूको जेन्युन छ माग त, अब त उहाँहरूको अपेक्षा त धेरै होला, तर त्यसमध्येका जेन्युन अपेक्षाहरू केही छन्। जस्तो जेन्युन अपेक्षाहरू के छन् भने नेपालको फ्रन्ट बेन्चर नेताहरू, फ्रन्ट बेन्चर भनौँ न, पार्लियामेन्टभित्र फ्रन्ट बेन्चर हामी बस्दैनौँ, फ्रन्ट बेन्चर नेताहरू चाहिँ यो पार्टी त्यो पार्टी भन्ने भएन, त्यो हाम्रो पार्टी पनि अर्को पार्टी पनि फ्रन्ट बेन्चर मध्ये पनि सबै फ्रन्ट बेन्चर होइन, फ्रन्ट बेन्चर अथवा फ्रन्ट र सेकेन्ड, फर्स्ट र सेकेन्ड बेन्चका राज्य सत्तालाई पटक पटक राज्य सत्तामा बस्नुभएका ठुला नेताहरूले चाहिँ करप्सन नगरिदिए होइन, सफा हातले सफा मनले देश चलाइदिएदेखि आहा हाम्रो देश कति समृद्ध हुन्थ्यो होला हो कि। अब तपाईँलाई म एउटा सामान्य इक्जाम्पल दिन्छु हो कि, लक्जमबर्ग भन्ने एउटा देश छ भनौँ न, अब सानो देश, 25-30 लाख पपुलेसन भएको, संसारको सबभन्दा बढी पर क्यापिटा इन्कम भएको देश रहेछ।
प्लिज। हजुर।
त्यहाँ पनि मलाई एकजना हाम्रो महतजी हुनुहुन्छ, झलक महतजी, अरू साथीहरू पनि, उहाँहरूले मलाई बोलाउनु भयो, मलाई फेसबुकमा उहाँहरूले थाहा पाएर बोलाउनु भयो बिचरा। म गएँ, मलाई लन्च खुवाउनु भयो अनि लानुभयो, त्यहाँ चाहिँ युरोपको सेन्जन कसरी फर्मेसन भयो भनेर देखाउनु भयो, त्यहाँको विकासको बारेमा बताउनु भयो। र साथीहरूको त्यही छ कि कमसेकम यो फ्रन्ट बेन्चर अथवा सेकेन्ड बेन्चर, पहिलो पार्लियामेन्टका पहिलो र दोस्रो बेन्चमा बस्ने नेपालका नेताहरू, चाहे त्यो नेपाली काङ्ग्रेसको होस्, चाहे नेकपा एमालेको होस्, चाहे स्वतन्त्र अहिले आएका स्वतन्त्र पार्टीको होस्, जुनसुकै पार्टी यावत होइन, माओवादीको होस्, राप्रपा किन नहोस्, तर राज्य सत्तामा पटक पटक पुगेका त्यसभित्रका उच्च स्तरका मान्छेहरू र ब्युरोक्रेट्स होइन का उच्च तहका मान्छेहरूले देशप्रति इमान्दार भएर काम गरिदिएदेखि हाम्रो देश पनि अर्को लक्जमबर्ग बन्न सक्थ्यो। हाम्रो पर क्यापिटा इन्कम पनि केही नभए पनि विश्वको 10 टप 10 कन्ट्रीहरूमध्येमा हामी पर्न सक्थ्यौँ। तर नेताहरू इमान्दार भइदिएनन् होइन। अब अहिले एउटाले अर्कालाई चार्ज लगाउँछ, तर समस्या के छ, एउटा घिउ चोर एउटा तरबार चोर जस्तो मात्रै हो। सिम्पल छ यहाँ हेर्नुहोस् खेला। यो मुलुकलाई राज्य दोहन गरेर मैले गरेको छुइनँ भन्न सक्ने हैसियत राख्ने बहुत कम मान्छेहरू पहिलो र दोस्रो बेन्चमा छन् भन्ने आम विश्व बजारमा बसेका नेपालीहरूको पाइयो। र म पनि पार्सियली त्यो कुरालाई समर्थन गर्छु हो कि यहाँ जसले जतिसुकै भने पनि हो कि यो चाहिँ फ्रन्ट र सेकेन्ड बेन्चर राज्य सत्तामा पटक पटक पुगेका नेताहरू साँच्चीकै इमान्दार भएर दैनिक रूपमा यो देश बनाउने कुरा सोच्ने हो भने यो मुलुक बन्छ र यो मुलुकलाई संसारको 10औं समृद्ध राष्ट्रमा 10 वर्षभित्र लान सकिन्छ भन्ने नै मलाई लाग्छ। सबैको चिन्ता त्यही छ। एउटा अर्को के छ भने विश्व बजारमा बस्नुभएका मान्छेहरूको नागरिकताको बारेमा पनि इस्यु छ अघि, म त्यसमा फेरि आउँछु एजेन्डा वाइज।
हजुर।
अर्को चाहिँ त्यहाँबाट पैसा ल्याउने सवालमा पनि इस्यु छ। अब नागरिकता उहाँहरूको भनाइ कस्तो भने एकदम जेन्युन, मलाई बेलायतमा विशेष यो कुरा उठाउनुको साथीहरूले उहाँहरूले कुरा उठाइरहँदाखेरि मलाई चित्त पनि बुझ्यो। उहाँहरू के भन्नुहुन्छ भने ल हामी त अहिले हामीसँग त ल एनआरएनको नागरिकता हाम्रो भयो, तर मैले नेपाली नै म बिहे गरेर आएको छु, मेरो छोराले नेपाली नै बिहे गर्छ, वंशजकै आधारमा भए पनि होइन तेस्रो पुस्ता त हाम्रो नागरिकता विहीन हुने भयो, किनभने हामी त ब्रिटिस पासपोर्ट लिइरहेछौँ। यो ब्रिटिस पासपोर्ट लिने अथवा बेल्जियमको पासपोर्ट लिने या भन्नुहोस् न कुनै अर्को देशको पासपोर्ट लिने, त्यो त हाम्रो बाध्यता हो।
अथवा अरू कुनै देश। हजुर।
आज हामी गरी खानको निम्ति नै यो चाहियो, ब्याङ्कमा लोन निकाल्नुपर्छ भोलि हामीले। विश्व बजार घुम्न जाँदाखेरि हामीसँग नेपाली पासपोर्ट मात्रै छ भने महिनौ दिनसम्म भिसाको टाइम किल हुन्छ, हामी व्यापारै गर्न सक्दैनौँ। भने हामीले त यो बाध्यकारी जस्तो भएकोले सर्भाइभलको निम्ति हामीले लियौँ, तर हामीलाई त अर्को देशको नागरिक छ र नेपालीहरूले त नेपालले तपाईँहरूले हामीलाई व्यवहार गर्न पाउनुहुन्न, यसको सोलुसन दिनुपर्छ तपाईँहरूले भन्नुभयो उहाँहरूले। मलाई चित्त बुझाएको छ यो कुरा। र यो कुरा हाम्रो संसदले हाम्रो सरकारले ढिलो चाँडो सम्बोधन गर्नुपर्छ। विश्व बजारमा बसेका गरी खाएर बसेका नेपालीहरूलाई नेपालीले नेपालीलाई नै बिहे गरेको अवस्थामा ऊ चाहिँ त्यहीँको पासपोर्ट भए पनि त्यहीँको नागरिक भए पनि उसलाई हामीले यहाँ चाहिँ उसको अर्को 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 जेनेरेसन नाति पनातिसम्मको जेनेरेसन नेपाल आउने, आफ्ना पुर्खाहरूको देश आउने वातावरण, यहाँ गरी खाने वातावरण क्रिएट गरिदिनुपर्छ भन्ने मलाई लाग्छ। एक। अब दोस्रो चाहिँ अब उहाँहरूको कन्सर्न के छ भने अब उहाँहरूले पैसा कमाउनु भएको छ, नेपालीहरू चुस्त पैसा कमाएका छन् अहिले, बुझ्नुभयो। यो हाम्रो नीतिको कारणले पैसा आइरहेको छैन। अब त्यहाँबाट हामी पैसा पठाउँला, पैसा पठाइसकेपछि त एक त हाम्रो पैसामा चाहिँ हामीले ब्याङ्कबाट पठाएको पैसा भन्नुहोस् न, फर इक्जाम्पल अमेरिकाबाट bank to bank, bank of अमेरिकाबाट आएको पैसालाई के को क्वारी होइन, बेलायतबाट आएको होइन, त्यहाँको चाहिँ जो ए क्लास ब्याङ्कले पठाएको पैसा त इलिगल पैसा, अवैधानिक पैसा हो भने त उसले चाहिँ त्यहाँ अनुसन्धान गरिहाल्छ नि, कहाँ दिन्छ र? भने हामीले यहाँबाट पैसा पठाइसकेपछि अनेक अनुसन्धानका नाममा दुःख दिने, यो गर्ने त्यो गर्ने, राष्ट्र ब्याङ्कका चिठी फाल्ने होइन, अनि हामीलाई पैसा लाने वातावरणै छैन। एक अर्को चाहिँ हामीले लग्यौँ, व्यवसाय गर्न सकेनौँ, राम्रो भनेको व्यवसाय पाइएन भने भोलि त्यो पैसा फर्काउने रुट के हो हाम्रो? हामीले डलरमा लगेको पैसा अथवा पाउन्ड स्टर्लिङमा लगेको पैसा अथवा हामीले युरोमा लगेको पैसा त हामीले फर्काउनु पाउनु पऱ्यो नि। दुई, तेस्रो हामीले लगानी गऱ्यौँ र कमायौँ र हामीले राज्यलाई ट्याक्स बुझाइसकेपछि फेरि ल्याउनु पाउनु पर्ने पैसालाई सहज हुनु पऱ्यो नि त होइन भन्ने उहाँहरूको माग छ। यहाँ चाहिँ सहजता नै छैन, यति धेरै झमेला छन् कानुनका होइन, कसरी रोक्ने, विश्व बजारबाट आउने लगानीलाई कसरी रोक्ने, देशभित्रका उद्योग कल कारखानालाई कसरी सक्ने। र धेरै नेपालीहरूको कन्सर्न अझ विशेषतः कतारमा आइपुग्दाखेरि त मलाई राजदूतावासमा राजदूत सरले पनि भन्नुभयो, जस्तो चौधरी ग्रुपको चौधरीलाई एरेस्ट गरेको कुरा, मिनबहादुरजीलाई एरेस्ट गरेको कुरा, हामी जस्ता व्यापारीहरूलाई एरेस्ट गरेको कुरा, विश्व बजारमा भएका नेपाल चिन्ने ठुला लगानीकर्ताहरूले त्यसलाई एउटा थ्रेटको रूपमा ल्याएका छन् अहिले। अब नेपालमा त लगानी गर्न नहुने भयो, पैसा कमाउनु थालेपछि त हत्कडी हुँदो रहेछ, टर्चर हुँदो रहेछ होइन, ठुला व्यापारी त बस्न सक्ने स्थिति छैन। अब एनसेलको पनि करको के हो त्यो छोड्नुहोस् अहिले, तर बुझ्दाखेरि कसरी बुझ्यो त भन्दाखेरि त दुःख दिँदो रहेछ गभर्मेन्टले। भनेपछि विश्व बजारबाट ठुला लगानीहरू नेपालमा आउने सम्भावना टरेको, नरहेको, नभएको हाम्रा नीतिका, हाम्रा गलत नीतिका कारणले गर्दाखेरि विश्व अर्थतन्त्रबाट चाहिँ हामीले सिक्नुपर्ने होइन, चिनबाट भारतबाट हामीले सिक्नुपर्ने, तर त्यो नसिकेर हामी उल्टो बाटोमा लागेको नेपालभित्रका हेर्नुहोस्, नर्सिङ कलेज बन्द, मेडिकल कलेज बन्द, इन्जिनियरिङ कलेज बन्द, प्राइभेट स्कुलहरूलाई दुःख दिएको छ, अब कहाँ गुठीमा लान खोजिरहेछ होइन, आफू गरिखानु छैन सरकार, अनि अर्कालाई कसरी सक्ने होइन, प्राइभेट सेक्टरलाई कसरी चाहिँ निस्तेज गर्ने।
हजुर।
हामी त नियो लिबरलाइजेसनको पक्षमा हो नि त होइन। आफ्टर डेमोक्रेसी 2046 साल पछाडि त हामीले एडप्ट गरेको नीति भनेको त नवउदारवाद हो, जहाँ प्राइभेटहरू पनि फुल्न पाउँछन् होइन, सरकारी पनि फुल्न पाउँछन्। यहाँ सरकारी र प्राइभेट भन्ने छैन। देश बनाउने कुरामा सबै निजी क्षेत्र या सरकारी क्षेत्र चाहिँ हातेमालो गरेर जानुपर्ने। अब यहाँ अहिले प्राइभेटहरूलाई कसरी सक्ने भनेर चाहिँ विशेषतः अहिले माओवादीको नेतृत्व गैर जिम्मेवार ढङ्गले लागेको होइन र ठुला व्यापारीहरूलाई टर्चर गरेर पैसा झारमा लागेको हुँदाखेरि यसले अन्तर्राष्ट्रिय रूपमा टेरोर पैदा गरेको छ लगानीकर्ताहरूलाई।
जस्तो यो एउटा अन्तर्राष्ट्रिय परिस्थिति, राष्ट्रिय परिस्थितिभित्र पनि डाक्टर साहब जस्तो राजनीतिक दलहरूले लिने पोलिसी एउटा व्यक्तिले गर्ने अनसनबाट चाहिँ गाइड गर्ने कुराहरू तत्पश्चात अदालतले बोलिदिनु पर्ने परिस्थिति। पछिल्लो एउटा यो उदाहरण हेरौँ, बिएनसी जुन मेडिकल कलेज छ त्यहाँ चाहिँ सम्बन्धन लिएको यति वर्षसम्म त्यसका उनीहरू दुर्गा प्रसाईले त्यो दबाब झेल्नु पर्यो, प्रभाव अभाव सबै कुराहरू। अन्तत अदालतले परमादेश दियो।
हो
उसले के भन्यो भने सम्बन्धन दिनु भन्ने कोणबाट परमादेश दियो, तर डाक्टर गोविन्द केसीले फेरि चेतावनी के दिनुभयो भने त्यो फैसला नै पुनरावलोकन हुनुपर्छ, परमादेशको फैसला, साथै प्रधानमन्त्रीले पनि राजीनामा दिनुपर्छ भनेर उहाँले 7 दिनको अल्टिमेटम दिनुभएको छ, आमरण अनसनको चेतावनी दिनुभएको
हो हो सुन्नुहोस्, पहिलो कुरा त सर्वोच्च अदालतका दुईटा न्यायाधीशहरू, दुईजना न्यायाधीश कुमार चुडाल श्रीमान र सारङ्गा सुवेदी चेयरम्यान श्रीमान, दुईजना जो हुनुहुन्छ उहाँहरूलाई म मेरो हृदयको अन्तस्करणबाट भगवान पशुपतिनाथका नाममा, पाथिभराका नाममा उहाँलाई म हृदयबाट सलोट गर्न चाहन्छु तपाईँको मिडिया मार्फत। न्यायाधीशहरू यस्तो हुनुपर्छ, न्यायालय भनेको यस्तो हुनुपर्छ जहाँ राज्यले अपराध गरिरहँदाखेरि निर्ममतापूर्वक एउटा नागरिक, निर्ममतापूर्वक एउटा लगानीकर्ता, एउटा उद्योगपति, एउटा व्यवसाय गर्ने मान्छेलाई अपराध गरिरहँदा, अझ म भन्छु तपाईँलाई, अपराध गरिरहँदा अझ उहाँहरूले गरेको फैसला पुगेको छैन। अहिलेसम्म दुर्गा प्रसाईले अथवा एउटा लगानीकर्ताले लगानी गरिरहँदाखेरि कति ब्याज पाक्यो त्यो पैसाको, अरबौँ पैसाको भन्नुहोस् त, 12-15% ब्याजको हिसाबले हेर्दाखेरि होइन, तपाईँको लगभग वर्षको 75 करोड रुपियाँ त उनले ब्याज चाहिँ 10 वर्षसम्म बियर गरे। अनि त्यो ब्याज फेरि सामा भयो र सियाज आयो क्या, ब्याज सामा भयो र सामाबाट सियाज भयो नि। यो सर्वोच्चको फैसलामा अझ पुरा भएन त्यो विषय, म त यो भन्छु। यद्यपि उहाँहरूलाई म हृदयबाट धन्यवाद दिन्छु, उहाँहरूको सातौँ पुस्तासम्म तपाईँ हेर्नुहोला, उहाँहरूको सातौँ पुस्तासम्म राम्रो हुनेवाला छ यो कुराले। आज उहाँहरूले एउटा नागरिक होइन आत्महत्या गर्न स्टेजमा पुगेको एउटा नागरिकको पक्षमा फैसला गर्नुभयो। यो पार्लियामेन्टले हामीले उयो गरिदिनु पर्थ्यो, निर्णय गरेर पठाइदिनु पर्थ्यो, हामी समितिमा छौँ, हाम्रा समितिहरूले निर्णय गरिदिनु पर्थ्यो। तर त्यहाँभित्र के छ भन्नुहुन्छ भनेदेखि चाहिँ हाम्रो एउटा गोविन्द केसी सर हुनुहुन्छ, उहाँलाई देखाउने होइन, उहाँको मानसिक अवस्था के हो त्यो पनि चेक गर्दा हुन्छ बरु राम्रो गरी है, उहाँलाई देखाउने। अनि त्यहाँबाट काङ्ग्रेसका केही हायर लेभल नेताहरू, रासोपाको एउटा नेत्री, तपाईँको चाहिँ 17,002 लेखेर चाहिँ हिँड्ने, यी यस्ता ब्यानर बोकेर चुनाव जितेर आएका राजनीतिक हैसियत नभएका यस्तै ब्यानरका आधारमा जनतालाई गुमराहमा राखेर अन्तर्राष्ट्रिय दलाली गर्ने दलालहरूको चङ्गुलमा यो मुलुक 10 वर्षसम्म बन्देज भयो। यो मुलुकको स्वास्थ्य क्षेत्र, यो मुलुकको शिक्षा क्षेत्रको बन्ध्याकरण गरियो। र आज तपाईँ हेर्नुहोला, आज अहिले तपाईँसँग मैले कुरा गरिरहँदाखेरि प्रत्येक वर्ष करिब करिब क्वालिफाई भएका इन्ट्रान्स एक्जाम सरकारले राज्यले लिएको इन्ट्रान्स एक्जाम पास गरेका एमबिबिएस पढ्नको निम्ति सक्षम छन् भनेर चिकित्सा शिक्षा आयोगले भनेका 7,000 बच्चाहरूले, 6,000 देखि 7,000 बच्चाहरूले एमबिबिएस पढ्न पाएको छैन। र सिटिभिटीको इन्ट्रान्स पास गर्ने हैसियत रहेका र पास गरेका करिब करिब 50,000 बच्चाहरूले प्रति वर्ष पढ्न पाएको छैन, बुझ्नुभयो? अरब जानुपर्ने स्थिति छ। र यहाँ यही देशका नेताहरू, म नाम भन्दिनँ, अब धेरै नाम भन्दिनँ म, यो देशको नेताहरू, सर्वहारा वर्गको नेतृत्व गरेर आउँछु भनेका नेताहरू करोड करोडका घडी लगाएर यहाँ बसेका छन्। उनका सन्ततिहरू लाखौँ रुपियाँ पर्ने ब्याग बोकेर हिँडेका छन्। हेर्नुहोस् यो देशको विडम्बना। त्यति मात्रै होइन, हाम्रा नेताहरू पनि, हाम्रा अर्काका होइन, सबैका राज्य सत्ता दोहन गरेर बसेकाहरू विश्व बजारमा विदेशमा होटलमा लगानी गरेर अघि त्यहाँ दुबईमा चाहिँ जो तपाईँको चाहिँ के अरे चाहिँ समुद्रका छेउमा चाहिँ ठुला ठुला घरहरूमा लगानी गरेर यो देश रित्याएर होइन। अनि यही देशभित्र यो राज्य संयन्त्रभित्र बसेर हामीलाई उनीहरूले चाहिँ जो कार्यकर्ता बनाएर अनि हामी तिनका कार्यकर्ता भएर बसिदिनु परेको छ। योभन्दा विडम्बना अर्को हुन्छ। र यो सर्वोच्चले गरेको फैसला, यो फैसला त नयाँ होइन नि, फेरि तपाईँ यसरी बुझ्नु होला, यस्तो फैसला त पहिले दुईवटा पिपुल्सको नेसनलको फैसला पहिले परामर्श जारी गरिसकेको छ, दिएको छैन, सम्बन्धन दिएको छैन है।
अनि किन सम्बन्धन दिएर अगाडि बढ्न सकेन?
अब हेर्नुहोस् त्यहाँ मनमोहन मेडिकल कलेज छ, त्यो मनमोहन मेडिकल कलेज बिचरा हाम्रो त्यो राजेन्द्र पाण्डे दाईहरूको हुर्मत ब्याङ्कले कैयौँपल्ट लिलामी निकाल्न खोज्यो, उहाँले राष्ट्र ब्याङ्कबाट चिठी ल्याएर के गरेर बिचरा बचाएर बस्नु भएको छ, दिएको छैन। बच्चा पढ्न पाएको छैन हजारौँको सङ्ख्यामा, हो कि। अनि विदेश गएका छन्, त्यहाँ भारततिर कति गएका छन्, अलिअलि पैसा हुनेहरू चाहिँ एप्रोच हुनेहरू चाहिँ बङ्गलादेशतिर गएका छन्, कोही फिलिपिन्स गएका छन्, त्यो फिलिपिन्सको डिग्री यहाँ भ्यालिड पनि गर्दैन फेरि काहीँ केउमा है। अनि यहाँ चाहिँ उहाँ हुम्लामा, उहाँ मुगुमा जिल्ला अस्पतालमा एमबिबिएस डाक्टर छैन, एमडीको कुरै छोड्नुहोस्। अनि यहाँ यी फटाहरू, मलाई त यति रिस उठ्छ नि, अब यो भाषा मैले यो प्रयोग गर्नुहुन्थ्यो हुँदैन थियो, म यसको निम्ति क्षमा याचना गर्न चाहन्छु। यी फटाहरू यो राज्य सत्ता दोहन गरेर लुटेर माथि बसेका छन्, पत्ता होटलमा खाछन् होइन, करोड करोडका घडी लगाएका छन्, अनि यताबाट हुर्रा गरेको छ, उताबाट मुर्रा गरेको छ, अनि यसले खायो भनेको छ, उसले खायो भनेको छ, नखानेको छ यहाँ, नखाने हेरौँ न एक त यो खायो र नखायो भन्नेहरूका बिचमा म एउटा एन्सर जान्न चाहन्छु, यिनीसँग दम छ पशुपतिनाथको अगाडि गएर पानी समातेर मैले चाहिँ आजसम्म चाहिँ 1 रुपियाँ पैसा यो राज्यको दोहन गरेको छुइनँ भन्ने दम छ? त्यो दम छैन, त्यो दम हामीसँग छ। त्यो सुनील शर्मा जस्ता कैयौँ भित्र भएका सांसदहरू, फेरि म मात्रै होइन, कैयौँ सांसदहरूसँग त्यो दम छ, तर उसले राज्य सत्तामा गएर जनता पक्षमा कामै गर्न पाएको छैन। गर्नुहुन्छ कि? यहाँ त चाकडी गर्नुपर्छ, यहाँ त टिको लगाइएकाहरू राज्य संयन्त्र जुन चाहिँ लुट्नको निम्ति टिको लगाएर समानुपातिकमा ल्याएका सम्भ्रान्त परिवारका, त्यो पनि समानुपातिकमा त महिलाहरू आए ठिक छ त, संविधानले व्यवस्था गरेको हामीले ठिक छ, उत्पीडित वर्गबाट आए, ब्याकवर्डेड कम्युनिटीबाट आए, जनजातिका छोराहरू आए होइन, दलितका परिवारका आए, त्यो हामीले मान्यौँ। तर सम्भ्रान्त परिवारको एउटा मान्छे, ब्राह्मणको छोरो, त्यो पनि प्लेन हाइज्याकर चाहिँ जो जिउँदा शहीदहरूका चाहिँ जो सिट खाएर अनि त्यहाँबाट आएकाहरूलाई लगेर चाहिँ तपाईँको चाहिँ जो अर्थमा गृहमा राखेको छ हेर्नुहोस्, अनि त्यहाँबाट चाहिँ देश लुटिएको छ, सुन तस्करी गरेको छ, पैसा चाहिँ बाँडेको छ नेताहरूमाथि बसेर। यस्तो हुन्छ मुलुक? यसरी चल्छ देश? कतिन्जेल चल्छ यसरी? चल्दैन सर, यो देश यसरी जाँदैन, जान दिनु पनि हुँदैन तपाईँहरूले।
अनि डाक्टर साहब के त्यसो भए एक व्यक्तिले अनसन बस्छु भने भएर अथवा अनसन बसेको भरमा देशको समग्र नीति नियम नै प्रभावित हुँदो रहेछ त?
गोविन्द केसी सरलाई त मलाई लाग्छ कुन दिन त्यहाँ जनताले गएर नि, कुन दिन मलाई लाग्छ लातै लातैले हानेर खेदाउँछ नि जस्तो मलाई लाग्छ, लखेटेकै हो होइन।
गेटाबाट त लखेटेकै हो नि।
अब उहाँलाई उचाल्ने गिरोहहरू काङ्ग्रेसभित्र भएका केही चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय दलालहरू जसलाई विदेशीहरूले फन्डिङ गरेर नेता बनाइरहेछ तिनीहरू अब अहिले मलाई लाग्छ तिनीहरूले अहिले बोक्दैनन्, विशेष त काङ्ग्रेसभित्रका केही मान्छेहरूले बोक्या हो यो होइन। अब त्यो एक दिन एक्सपोज हुन्छ यो पनि कुरा है। तर देशको एजुकेसन सेक्टर, हेल्थ सेक्टर, विशेषतः हेल्थ एजुकेसन धेरै पछाडि गयो सर। हेर्नुहोस्, अरबौँ अरब लगानी गरेका कैयौँ 5वटा कलेजहरू आज आएका छैनन्, मरुभूमि जस्तो भएर बसिएको छ, मान्छेहरू डुबेको छ। अब हेर्दा त राजेन्द्र पाण्डेको पैसा डुबेको देखिन्छ होइन, तर रियालिटी त्यो होइन नि त। एनआइबिएल ब्याङ्कको पैसा भनेको कसको? पब्लिकको पैसा होइन। पब्लिकको पैसा गएर त्यहाँ डुबेन कि डुबेन? अनि सेयरधनीहरू त्यहाँ 2500 छन् नि, राजेन्द्र दाई मात्र त होइन भनेदेखि 2500 सेयरधनीको पैसा प्लस ब्याङ्कमा भएका हजारौँ नागरिकको पैसा आज डुबाएर, यो म प्रचण्डलाई मात्रै दोष दिन्न, फेरि हाम्रो सरकार हुँदा वास्तवमा यो चिजको समाधान चाहिँ शेरबहादुर देउवाले दिनुपर्थ्यो। हाम्रो शेरबहादुर दाई प्रधानमन्त्री हुँदा, काङ्ग्रेस प्रधानमन्त्री हुँदा, सुशील कोइराला हुँदा दिनुपर्थ्यो। तर सुशील दाईको पालामा उहाँ डराउनु भयो, शेरबहादुर दाईहरू पनि डराउनु भयो होइन। डराएर त मुलुक चल्दैन, नेता डराउनु पाउँदैन के होइन।
होइन, महामन्त्रीकै ब्याकअप भन्ने कुराहरू आइरहेछ नि त।
सुन्नुहोस् न, व्यक्तिमा नजाउँ, काङ्ग्रेसका हायर लेभलका नेताहरूको ब्याकअप छ गोविन्द केसीलाई हो, उचालेकै काङ्ग्रेसले हो, यो म होइन भन्दिनँ, काङ्ग्रेसका केही मान्छेहरूले हो। तर मलाई लाग्छ उनीहरूको पनि ती नेताहरूको टाइममा सद्बुद्धि आउनेवाला छ र देशलाई पछाडि धकेल्ने कुरामा कुनै नेता लागेको कुरा भोलि एक्सपोज भएका दिन उसको राजनीतिक भविष्य सकिनेवाला छ र समयमा नेताले आफूलाई ब्याक गर्छन् भन्ने मलाई लाग्छ।
त्यसो भए अब ठ्याक्कै अब दुर्गा प्रसाईको विषयमा अथवा उहाँको मेडिकल कलेजको विषयमा अदालतले दिएको फैसलासँगै अब यो अगाडिका मनमोहन भयो, पिपल भयो, सबैलाई सरकारले ड्यामै निर्णय गरेर अब अगाडि बढाउनु पर्छ।
होइन, राज्यमा दुईवटा कानुन हुन्छ, कानुन दुईवटा हुँदैन नि। सर्वोच्चले व्याख्या गरिसक्यो नि। अब त प्रचण्डले सिधा सिधी बोलाएर वेटिङमा रहेका पूर्वाधार पुऱ्याएर बसेका सर्वोच्चले फैसला गरेका नगरेका खोजी खोजी चाहिँ ल भाइ हो तिमीहरूलाई अब यत्रो वर्ष चाहिँ हामीले दुःख दियौँ। यो दुःख प्रचण्डले मात्रै दिए होइन, फेरि पाप बोल्नु हुँदैन। यो दुःख प्रचण्डले मात्रै दिए होइन, यो दुःखको भागीदार केही प्रतिशत प्रचण्डजी पनि हो।
यसको चाहिँ मेजर भागेदार काङ्ग्रेस हो। यो दुःख दिने कुरामा नेपाली काङ्ग्रेस पार्टीभित्रकै नेताहरू हुन्, यिनलाई पाप लाग्नेवाला छ। गोविन्द केसीलाई बोक्ने यिनै हुन्, रासोपाकी ती नेत्री छिन् एउटी, तिनले बुझ्नु सुझ्नु केही छैन। अनि ब्यानर बोकेर चाहिँ माइती घरमा बसेर चुनाव जितेर आएन, अहिले एकपल्ट झुक्याएर आएन, अर्कोपल्ट चुनाव जितेको हेरौँ हामी पनि, होइन कि बुझ्नु भएन कि? त्यस कारण यस्ता अपराधीहरू यो चाहिँ राजनीतिभित्र रहेका कुलङ्गार अन्तर्राष्ट्रिय दलालहरूको कारणले गर्दाखेरि गोविन्द केसी जस्ता पात्रहरूलाई बोकेको कारणले देशको एजुकेसन र हेल्थलाई 10 वर्ष ब्याक लाने काम भयो। यसले 25 वर्ष अर्को हान्नेवाला छ, हो कि? त्यस कारणले गर्दाखेरि अब ती नेताहरू पनि ब्याक हुन्छन् होला, समय कालखण्डले उहाँहरूलाई ब्याक गराउला। कहिलेकाहीँ मान्छेले नबुझी पनि गरे हुनसक्छ, धेर बुझेर पनि गरेर हुन्छ, हो कि होइन?
होइन, गोविन्द केसी आफै पनि त अलि अगाडि अनसन बसे, ब्याक भए, अब फेरि
गोविन्द केसीको त अहिले त भ्यालु नै छैन नि, अब बुझिसके मान्छेले, मान्छे पढ्न पाएको छैन यार। म तपाईँलाई अहिले आज यहाँ क्यामेरामा मैले देखाउन सकिनँ, अर्को दिन भन्नु होला। म हुम्ला गएको बेला हुम्लाको सर्केगाडमा जुन होटलमा म बसेँ नि, त्यो मल्लजीको होटल हो त्यो, जुन होटलमा म बसेँ, बिचरा उनीहरूको छोरीहरू म बसेको भोलिपल्ट काठमाडौँ पर्सिपल्ट आउनेवाला छन्, भोलिपल्ट हिँड्ने भए त्यो देखाउने हुन्छ नि शुभ साइत।
हजुर
दुईटी बच्चीहरू हेर्दाखेरि तपाईँलाई साँच्चै भनिदिएको प्रीति जिन्ता हुन्छ नि, जमानाको प्रीति जिन्ता, ऐश्वर्या रायहरू जस्ता छन् हेर्दा, कलिला बच्चाहरू एसएलसी हुम्लाबाट दिएका छन्, गरेका छन्, गरिबी छ, उनीहरू नर्सिङ पढ्न चाहन्छन्, उनीहरू नर्सिङ पढ्न चाहन्छन्। अहिले यहाँ पुतली सडकमा 9 भन्ने संस्थामा कोचिङ पढिरहेछन् है। मैले आफ्नै खल्तीबाट 10,000 रुपियाँ त्यहाँ हालिदिएर भर्ना गराइदिएको। अब ती बच्चाले नर्सिङ पढ्न नपाउने चान्सेस 100% जस्तो छ। यहाँ मलाई टेन्सन भएर म खोजिरहेको छु कसरी तिनीहरूलाई कुन वे आउटबाट पढाउने भनेर है। देशभरिका मेडिकल कलेजमा नर्सिङ बन्द, 100 बेड नभएका, सुन्नुहोस् न कस्तो छ कुरा, 100 बेड आफ्नै अस्पताल नभएकोलाई चलाउन नदिने भनौँ, अनि 700 बेड भएका, 350 बेड भएका जहाँ हामी पिएचडी पढाउँछौँ, हामी एमबिबिएस गराउँछौँ, एमडी गराउँछौँ, डिएमएमसी भनेको पिएचडी गराउँछौँ मेडिकल साइन्समा, नर्सिङमा मास्टर्स गराउँछौँ, ब्याचलर गराउँछौँ, त्यो हामी यहाँ चाहिँ हाम्रामा 500-600 त एउटा कलेजमा इम्प्लोइ हुन्छ नर्सहरू, बिएन गरेका मान्छे, एमएन गरेका मान्छे छन् होइन। अनि हामी पिएचडी गराउने हैसियत राख्छौँ। अनि जब स्टाफ नर्स पढाउने कुरामा चाहिँ के भन्छ भन्दाखेरि एउटा विश्वविद्यालयको कार्यक्रम भएका ठाउँमा सिटिभिटीका कार्यक्रम चलाउन नपाउने भनेको अर्थ के हो भने जसरी हुन्छ देशका नेपाली जनताका छोराछोरी, अझ विशेषतः छोरीहरू, यी छोरीहरू चाहिँ नर्स बनाउने होइन, यिनलाई भारी बोकाउने, भरिया बनाउने, अथवा चाहिँ तपाईँको कुवेततिर होम वर्कर भन्छ नि, के भन्छ त्यसलाई, त्यो भाँडा मान्ने, त्यहाँ चाहिँ त्यो सेखर्कामा उसका बच्चाको चाहिँ मतलब स्याहार चाकर गर्नको निम्ति तपाईँको चाहिँ दुबई पठाउने। योभन्दा अपराधिक अर्को गिरोह, अर्को गभर्मेन्ट हुन्छ यार। म फेरि यही गभर्मेन्टलाई मात्रै भन्दिनँ, यो सिरिजमा गत 10 वर्षदेखिको सबै गभर्मेन्ट यसमा इन्भल्भ छ र यसभित्र अपराधीकरण भएको छ। राज्य सत्ता लागेरै यसको यो अपराधीकरण गरेको छ र यसका विरुद्धमा हामीले आवाज उठाउनुपर्छ, बोल्नुपर्छ, तपाईँहरूले पनि आवाज उठाउनुपर्छ।
यो आवाज उठिराखेकै पनि छ डाक्टर साहब। अब खैर, अब यतै राष्ट्रिय राजनीतितर्फै हेर्दाखेरि चाहिँ यो विषयमा आगामी दिनमा सरकारले कुन रूपमा जाला, यहाँहरूले नै संसदबाट आवाज उठाउने कुराहरू त छँदैछ, एक किसिमको दबाब पनि पर्ला। राष्ट्रिय राजनीतिमा चाहिँ अहिले के भन्न थाले भनेदेखि नेपाली काङ्ग्रेस जतिको राजनीतिक दलले अहिले बालेन बोक्ने रवि टोक्ने, अनि एमाले चाहिँ रवि बोक्ने बालेन टोक्ने हुन थाल्यो कि के भयो भन्ने खालको कुराहरू।
होइन सुन्नुहोस् न, यस्तो छ, अब काङ्ग्रेसले मात्रै बालेन बोक्ने रवि टोक्ने यो गरे होइन कि पोलिटिकल मेच्युरिटी आजका नेताहरूमा कम देखियो। एउटाले अर्कालाई ख्यास्ने, अर्काले अर्कालाई ख्यास्ने। अघि मैले तपाईँलाई भने त, एउटा तरबार चोर, अर्को घिउ चोर। यहाँ सधैँ मान्छेले सधैँलाई थिएन, न्याकेकै छैन। यहाँ सबका चाहिँ खोज्दै जाने भने सबको चाहिँ स्थिति बुरा छ, भाग्नुपर्ने स्थिति छ यहाँ धेरैको, धेरैको 100% त नभनौँ, कैयौँ चाहिँ एउटा इतिहास बनाएर इतिहास बोकेर होइन जेल नेल गरेर आउनुभएको नेताहरू पनि हुनुहुन्छ, करप्सनै नगरिकन बस्नुभएको मान्छेहरू पनि हुनुहुन्छ होइन।
हो, तर तिनले त फेरि डाँडो कटाइन्छन् अथवा ठाउँ पाउँदैनन्।
होइन कहाँ पाउँछ? म तपाईँलाई एउटा इक्जाम्पल दिउँ। बाजुरा म गएँ, त्यहाँ एकजना काङ्ग्रेसको नेता हुनुहुँदो रहेछ। म उहाँलाई धेरै अगाडिदेखि चिन्दिनँ थिएँ, म अनेस्टली भन्छु तपाईँलाई, एकपल्ट बिचमा मैले भेट्ने अवसर पाएको थिएँ। त्यहाँ गएपछि मैले ग्राउन्डमा बुझेँ, त्यहाँ जनक गिरी हुनुहुँदो रहेछ, पहिला चाहिँ राज्यमन्त्री के भन्नुभएको, सांसद हुनुभयो गिरिजाको पालामा। अब त्यो जनक गिरी चाहिँ लगभग कृष्णप्रसाद भट्टराई जस्तै एउटा असल नेताको रूपमा बाजुराका जनताले लिँदा रहेछन्। तर जनक गिरीलाई गुटका कारणले, उहाँ चाहिँ कृष्ण सिटौला दाईको गुटमा हुनुहुँदो रहेछ, अहिले गगनजीको गुटमा जानुभएको छ अरे, दाइए, तपाईँलाई मैले ओपनली भनिदिएँ क्या।
हजुर,
अब गुटका कारणले उहाँ उत्पीडित भएर उहाँलाई वर्षौँदेखि अब टिकट दिन छोडियो, न प्रदेशमा दिएछ न प्रतिनिधि सभामा दिएछ, हो कि। अब बिचरा ती जनक गिरी दाई त्यतिकै मर्ने भए, बुझ्नुभयो? भनेपछि अब नपाउने खतरा बडो हो, नपाउने खतरा बडो।
सम्भवतः पाउँदैनन् अब।
अब 15मा गगनजी सभापति हुनु भएन भने त झन् नपाउने भए, अर्कोले त दिँदैन। उहाँ भइहाल्नुभयो भने फेरि उहाँले बद्रीजीलाई दिनु होला मानौँ, होइन। अब बद्रीजी पनि क्वालिफाइड हुनुहुन्छ, मैले उहाँ हुनुहुन्न भने होइन, तर सिनियरिटीको हिसाबले जनक गिरी त्यति पपुलर छन् क्या, उनलाई अर्को ठाउँमा व्यवस्थापन त गर्नु पर्दैन त उहाँलाई, पार्टीले प्रदेशमा गर्न सक्थ्यो, सक्दैन थियो, गरेन, नभए मधेसतिर ल्याएर दिन सक्थ्यो। अब जनताप्रति असाध्यै उत्तरदायी, लोकल पिपुलले मन पराएको नेता, यस्ता धेरै ठाउँमा धेरै मान्छेहरू छन् जसले अवसर पाएका छैनन्, त्यतिकै मर्ने भए। हाम्रो बसन्त भट्टराई दाई हुनुहुन्छ अर्को, 30 सालमा चाहिँ प्लेन अपहरण चाहिँ ककपिटमै बसेर गरे मान्छे हो कि। अब बसन्त भट्टराई दाईको सिट खाएर हाम्रो प्रकाश महत आउनुभयो, एक नम्बरमा आफ्नो नाम राख्नुभयो। अब शेरबहादुर दाईको उहाँको आशीर्वाद थियो त्यहाँ। अब हेर्नुहोस् यो जिउँदो शहीद भनेर के गर्नुहुन्छ? अब जीवनभर बसन्त भट्टराईले केही प्राप्त नगरिकन हुन्छ नि, केही एउटा सांसद पनि नभइकन पार्टीको केन्द्रीय सदस्य कस्ता कस्ता मान्छे भएको छन् हेर्नु न, अहिले नाम भन्न मिल्दैन, आफूलाई लाज लाग्छ क्या कोही कोही मान्छेको त छेउमा बस्नलाई, हो कि। अनि लगेर दिएछ चिठी। अहिले हामी जस्ता चाहिँ तपाईँ भन्नुहोस् न, देशमा सबभन्दा हाइएस्ट मत ल्याउने, हाइएस्ट डिफरेन्स ल्याउने, जनताको बिचमा पपुलर भएका मान्छेहरूलाई चाहिँ कहाँ कहाँ फैलिदिएछ।
तलब भत्ता नलिकन देश सेवा गर्छु भन्ने।
तलब भत्ता नलिई यो केही मतलब छैन, हिसाब छैन यहाँ। कसले माल बुझाउँछ, कसले बुटको चाकडी गर्छ, कसले उनीहरूको चाकडी गर्छ भन्ने कुरासँग सरोकार छ। अनि यो बसन्त भट्टराई जस्ता जिउँदा शहीदहरू बाटामा कहाँ छन् बिचरा सडकमा छन्, यी त्यत्तिकै मर्ने भए। अब हालिमुहाली गर्नेहरूका छोरा नाति विदेशमा गएर चाहिँ अब हाम्रा पैसाले, नेपाली जनताका पैसाले, हाम्रो भकारीबाट उनीहरूले लुटेका पैसाले अब बेलायतमा घर किन्ने भए, जापानमा किन्ने भए, दुबईमा किन्ने भए, युरोपमा होटल किन्ने भए। सर हालत पतला छ, स्थिति ठिक छैन। राजनीतिक नेतृत्वको बैमानीको कारणले गर्दा ब्युरोक्राट्सले त्योभन्दा बढी खाएको छ क्या। अहिले तपाईँ स्वास्थ्य मन्त्रालयमा जानुहोस्, धेरै टाढामा जान्न, हरेक नयाँ मेसिन किन्दाखेरि अनुमति लिने बनाएको छ क्या। अनुमतिको फाइल पैसा नखुवाइकन उठाउँदा उठाउँदा अनि दुःख यति दिन्छ। एउटा CT scan machine cancer Arctic उसको निम्ति हामीले ल्याउन खोजेको अहिले एयरपोर्टमा आएर बसिरहेछ, अस्ति नैको भन्सार सुट निकालेको अहिले हुँदैन भन्छ। अब त्यहाँ डिमोरेज चार्ज लाग्छ है, त्यहाँ घुस्न खुवाइकन त्यो चिठी दिँदैन। के गर्नुहुन्छ? भेन्टिलेटर किन्न जानुहोस् अनेक बहाना बनाउँछ, इको मेसिन किन्न जानुहोस् अनेक बहाना बनाउँछ। यी त यस्तो अपराधी भए नि, संसारको सबभन्दा बढी राजनीतिक अपराधीकरण घुसको हिसाबले, माल प्र्याक्टिसको हिसाबले के, र ब्युरोक्रेट्सहरूले गर्ने सबभन्दा बढी करप्सन मलाई लाग्छ फेयर जजमेन्ट हुने भने आजको मितिमा नेपाल हो। त्यो ठाउँमा पुगिसक्यो नेपाल,
डाक्टर साहब, तपाईँ देश जनताको लागि भनेर जे छ त्यही पार्टीको नीतिभन्दा पनि बाहिर अथवा नीतिभन्दा पनि उसले चाहिँ नि लगाइने लगावभन्दा बाहिर यदि जनताको हित हुन्छ भने त्यसमा आफ्नो धारणा राख्न कहिले पनि चुक्नुहुन्न, त्यसको प्रभाव पनि यहाँलाई छैन। तपाईँ जतिको व्यक्तित्वलाई केही गर्छु भन्दाखेरि त यति धेरै समस्या रहेछ भने तल रहेको त्यो सर्वसाधारण जो राज्य शक्तिको पहुँचमै पुग्दैन समस्यामा छ भने त्यसले त अनि यो राज्यबाट त केही पनि प्राप्त गर्न नसक्ने परिस्थिति भयो।
बिजोग छ। सुन्नुहोस् न, म तपाईँलाई अझै भन्दैछु, म हिजो मात्रै एउटा घर बनाउनु पऱ्यो भनेर काठमाडौँमा एउटा घर बनाउनु पऱ्यो अब बस्ने भनेर मैले नक्सा पासमा हालेको, त्यहाँ आफै नगइकन आफैले ल्याप्चे नलाइकन नहुने। त्यो पास पनि 3-4 ठाउँ प्रक्रिया रहेछ, दुईवटा मान्छे भिडेका भिडै छन्, महिना दिन भइसक्यो नक्सा पास हुँदैन। हेर्नुहोस् है, त्यस्तो हुन्छ। अहिले त वेबसाइटमा सट्ट नक्सा अपलोड गरिदिएपछि टक्क चाहिँ तपाईँको 2-3 घन्टा 4 घन्टाभित्रमा सफ्टवेयरले एनालाइसिस गरेर ल ओके भनेर सट्ट आउनुपर्ने। कम्पनीहरू दर्ता गर्न त्यहाँ दुबईमा तपाईँ जानुहोस्, मेरो एउटा साथी छ, म अस्ति बस्दाखेरि हेरेको थिएँ, उसले कम्पनी दर्ता गरिरहेको थियो। मेरो अमेरिकामा एउटा साथी बस्थ्यो, ऊ आएर कम्पनी दर्ता गरेँ, ल जाउँ त हेर्न भनेर गएको, कुर्सीमा यहाँ बसी बसी फटफट फटफट एउटी महिलाले सोधिन्, उसले भन्दैको भन्दैको डकुमेन्ट पासपोर्ट देखाइदियो, मोबाइलमा आयो कम्पनी सबै, 1 रुपियाँ घुस नभइकन। अब यहाँ तपाईँ रजिस्ट्रार कार्यालयदेखि लिएर कहीँ जानु न तपाईँ, सरकारी ब्याङ्कहरूले पैसा दिँदैन, पैसा नभई व्यापारी उद्योगपतिहरूलाई सेटिङ नभइकन काम हुँदैन। अलिअलि अहिले अब नेपाल ब्याङ्क अलि सुधार उन्मुख हुँदैछ, अहिले नेपाल ब्याङ्कले अहिले राम्रो गर्न खोजिरहेको छ। अहिले नयाँ जो त्यहाँ सिइओहरू गएका छन्, म धेरै चिन्दिनँ, तर पनि अहिले त्यहाँ माल प्र्याक्टिस बन्द भएको छ अहिले थोरै है, मान्छेमा पनि भर पर्छ नि त लिडरमा। अनि चौतर्फी करप्सनभन्दा बाहिर केही पनि छैन, चौतर्फी लुटतन्त्र चलेको छ। राजनीति भनेको पैसा कमाउने व्यवसायको रूपमा फस्टाएको छ। राजनीतिक जनताको सेवामा समर्पित हुने विद्या हो, पेसा हो, भन्ने कुरो हाम्रा नेताहरूले, देशका हाम्रा चाहिँ अग्रजहरूले बिर्से। त्यस कारणले ब्युरोक्राट्स पनि करप्ट हो। हे पनि त आउँछ मन्त्री, जुन मन्त्री आउँछ त्यसलाई माल कमाउन मात्रै जरुरी छ, बुझ्नुभयो? इतिहासमै तपाईँलाई म एउटा कुरा भनिदिन्छु, इतिहासमै यो सायद 46 पछाडि म थाहा छैन, मलाई लाग्छ रामशरण महतको पालामा केही राम्रो राम्रो भएको थियो भन्ने छ, हाम्रो बुझाइ त्यही छ, सबैले त्यही भन्छन्। रामशरण महत डाक्टर साहब पछाडि नेपालको इतिहासमा अहिलेको अर्थमन्त्री वर्षमान पुन, म हृदयबाट धन्यवाद दिन चाहन्छु, बुझ्नुभयो? उहाँले कति काम गर्नुभयो मलाई थाहा छैन, कम्प्लिट डकुमेन्ट आइसकेको छैन, तर म तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा सुनाइदिन्छु।
प्लिज।
अहिलेको अर्थमन्त्री वर्षमान पुन र अलि अगाडिको अर्थमन्त्री प्रकाश महत हेर्नुहोस्, जो चाहिँ हाम्रो सरकारको हाम्रो मतबाट अर्थमन्त्री हुनुभएको मान्छे हुनुहुन्थ्यो होइन। प्रकाश महतका पालामा हामी काङ्ग्रेसीहरूले 1 रुपियाँ पैसा पाएनौँ, मतलब सांसदले पैसा होइन क्या, हामीले भनेको ठाउँमा एउटा कुलो पैनी, एउटा चाहिँ खानेपानीको धारो हामीले बनाउन सकेनौँ।
जनताका माग।
हो जनताको कुनै पनि हामीले काम गर्न सकेनौँ। तर वर्षमान पुन एउटा ऐतिहासिक एउटा यस्तो अर्थमन्त्री हो जसले हाम्रो सचेतकलाई बोलाएर, नेपाली काङ्ग्रेसको सचेतकलाई बोलाएर र अन्य पार्टीहरूका सचेतकलाई पनि बोलाएर तपाईँहरूको सबै सांसदहरूले मलाई म पैसा दिन सक्दिनँ, तर म के गरिदिन्छु भने तपाईँले दिएका प्रोग्रामहरू बाटोको, खानेपानीको केही छ भने कृपया म पाऊँ, न्यूनतम 5 करोड रुपियाँ न्यूनतम बराबरको म त्यहाँ प्रोजेक्ट हालिदिन्छु भनेपछि काङ्ग्रेस संसदीय दलले मिटिङ राख्यो। हुनुपर्ने चाहिँ लाज हो, प्रकाश महतहरूले कालोपट्टि आँखामा बाँधेर त्यहाँ जानु पर्थ्यो मिटिङमा, यिनलाई न लाज छ न शरम छ हगि। माओवादीको नेता वर्षमान पुनले जसले बन्दुक पड्काएर होइन चाहिँ काङ्ग्रेसका मान्छे कैयौँ चाहिँ सुट गरेर चाहिँ आएका मान्छेहरू होइन, उनले चाहिँ विवेक प्रयोग गरेर हामी प्रतिपक्षमा हुँदा हामीलाई चाहिँ यो बजेट दिन्छु भने र दिए। तपाईँलाई यो पनि भनिदिन्छु फेरि आइसकेको कुरा यहाँ हामीले चेक गरिसक्यौँ, दिए, सबै सांसदहरूले भनेका ठाउँमा बजेट हालिदिएका छन् उनले, हामी खुसी छौँ अहिले हो कि, कति सके त्यति दिए। अझ वर्षमानजी अझ अलि अझ हातलाई उदार बनाइदिएको भए उहाँले त 50-60 50-60 करोड रुपियाँ बराबरको तटबन्धनहरू योहरू अझ गरिदिएको भए अझ राम्रो हुन्थ्यो, किनभने उहाँको केही जाँदैन थियो। तर पनि जति गर्नुभयो उहाँले एउटा उदार नेताको रूपमा आफूलाई इस्टाब्लिस गराउनु भएको छ। म नेपाली काङ्ग्रेसको सांसद मोरङ क्षेत्र नम्बर 3 को यो मुलुकमा सबभन्दा बढी मत ल्याएको जनताको तर्फबाट उहाँलाई म धन्यवाद दिन चाहन्छु। म फेरि दोहोऱ्याउन चाहन्छु तपाईँलाई, हुनुपर्थ्यो के प्रकाश महतोले कालोपट्टि बाँधेर त्यो मिटिङमा जानुपर्ने, यिनलाई न लाज छ न शरम छ। आफू सरकारमा हुँदा आफ्नो अर्थमन्त्री हुँदा बजेट 1 रुपियाँ दिएन, अहिले अब वर्षमान पुनले दिया बजेट लगेर चाहिँ नुवाकोटमा हाल्न लाज पनि छैन कि यिनलाई। हेर्नुहोस् यस्ता, सुन्नुहोस् न, यस्ता साथीहरू, यस्ता हाम्रा नेताहरू, हाम्रा दाईहरूले यो सरकार चलाएकोले काङ्ग्रेस पार्टीको 15 महिना हावामा गयो हो कि।
डाक्टर साहब, प्रकाश सर,
त्यस कारणले काङ्ग्रेसले रिभ्यू गर्नुपर्छ अब आफूलाई।
त्यति बेलाका ती अर्थमन्त्री कन्ठु भन्ने शब्दले अलिक चर्चित पनि भयो, टिप्पणी त्यही खालको थियो। अहिलेका अर्थमन्त्री र उनको बजेट, हुन त अहिलेका अर्थमन्त्रीले डाक्टर साहबहरू जसले यहाँ चाहिँ नि गरिब दिनदुखीको त निःशुल्क नै छँदैछ, प्लस यदि स्वास्थ्य बिमा लिएर गर्न चाहन्छौँ भने उपचार गर नि त राज्यको पहुँचमा रहेका अस्पताल मेडिकल कलेजहरूबाट भन्ने कोणबाट यहाँ नै आफू चाहिँ नि रहनुभएका मेडिकल कलेजहरूमा पनि अहिले स्वास्थ्य बिमा कार्यक्रम जुन हिसाबले लागू गरिदिए, यो पाटोमा के भन्न चाहनुहुन्छ?
तपाईँलाई एउटा इन्ट्रेस्टिङ घटना भनिदिउँ।
प्लिज।
यो वर्षमान पुनजी अर्थमन्त्री भएको कालमा अघि अझ मैले नाम बिर्सेँ, अहिले बिमामा नयाँ मान्छे आउनु भएको छ कि बिचरा, एकजना सर हुनुहुन्छ, मैले अहिले कस्तो स्वास्थ्य मन्त्रालयबाट जानुभएको छ, म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु हो कि। म उहाँको बरु नाम सोधेर भनिदिउँ तपाईँलाई, म लाइभमा नाम सोध्छु, तपाईँलाई त्यो डाटा दिएको राम्रो हुन्छ होइन।
हुन्छ।
अहिले चाहिँ हाम्रो बिमा बोर्डको सर हुनुहुन्छ हो कि, होइन एउटा कुरा भनिदिनु न, यो अहिले बिमा बोर्डको हाम्रो सरको नाम के अरे, जसले मतलब 1 रुपियाँ पैसा नखाइकन सबैलाई बोलाएर दिए नि घुस नखाई, गुणराज लोहनी होइन। ल हवस्, thank you. ल सुन्नुहोस्, अहिलेको अर्थमन्त्री वर्षमान पुन र अहिले एकजना स्वास्थ्य मन्त्रालयबाट जानुभएको छ गुणराज, डाक्टर गुणराज लोहनी। किन हामीले यस्ता कुरा भनिदिनुपर्छ जनतालाई। यी दुईटा पात्र हुन् जसले देशभरिका मेडिकल कलेजहरू, देशभरिका अस्पतालहरूलाई, 300 शय्या भएका अस्पतालहरूलाई स्वास्थ्य बिमा कार्यक्रम सुरु गर भनिरहँदा 1 रुपियाँ घुस नखाइकन, 1 रुपियाँ डिमान्ड नगरिकन र स्वयं म जस्ता मान्छेलाई नभेटिकन हामी जस्ता ओनरहरू कोही पनि कुनै मेडिकल कलेजका ओनरलाई नभेटिकन स्टाफलाई बोलाएर एग्रिमेन्ट गरेर पठाइदिए यार। यो देशमा यस्ता नागरिक, यस्ता मान्छे, यस्ता नेता पनि हुँदो रहेछन् त, गर्दा हुँदो रहेछ त, गर्दा हुँदो रहेछ। म त्यस कारणले गुणराज लोहनीलाई पनि म यहाँबाट सल्युट गर्न चाहन्छु। सर अगाडि बढ्नुहोस्, हामी छौँ। तपाईँले अझ हेर्दै अझ सफा राखेर मन उदार राखेर अझै अझ ठोक्नुहोस् डिसिजन, हामी सहयोग गरौँ तपाईँलाई। देश र नागरिकका पक्षमा निर्णय ठोक्नुहोस्। तपाईँले गरेको निर्णयले हुम्लाको, मुगुको, दूरदराजको भुइँ मान्छेको एड्रेस गरेको हुनुपर्छ। अझ यो 1 लाखमा नअड्किनुहोस् सर, 5 लाख बनाउनुहोस् भन्छु म, यहीँबाट आह्वान गर्न चाहन्छु।
डाक्टर साहब, त्यो बजेटको बारेमा चाहिँ नि हजुरको टिप्पणी के छ? यहाँ एमाले भन्छ माओवादीको गन्ध आयो, काङ्ग्रेसले आलोचनात्मक टिप्पणी गरिरहेछ।
सुन्नुहोस्, यस्तो के अब एकै दिनमा सबै कुरा चेन्ज गर्न सकिँदैन। मैले भने त कम्पेरिटिभली मैले खुलेर भने त प्रकाश शरण महतले बनाएको बजेटले दिएको राहत, अझ भन्छु राहत होइन, हामीलाई दिएको पीडा भन्दा हजारौँ गुणा बेटर वर्षमान पुन्जीले बनाएको बजेटले हामीलाई दिएको राहत हामीलाई फिल भएको छ। सबै कुरा एक्सिलेन्ट, काहीँ कसैको हुँदैन हो। तपाईँ र मेरो बिचमा, तपाईँ र म पनि मान्छे हो, बिना खत भन्छ नि मुस्लिमहरूले, त्यो बकरिदमा ईदमा खसी काट्नको निम्ति खोज्दाखेरि खत नभएको खसी खोज्छ क्या भेटेसम्म। बिना खतका मान्छे हामी पनि छैनौँ, काहीँ न काहीँ सानामा चोट लागेको होला, यहाँ लागेको होला होइन। तर भएमध्येको सुकिलो अर्थमन्त्रीको रूपमा आजका मितिमा वर्षमान पुनले आफूलाई इस्टाब्लिस गराउनु भयो। त्यस कारणले उहाँ धन्यवादको पात्र हुनुहुन्छ। म तपाईँलाई अझ दिन्छु कारण, अझै कारण भनिदिन्छु म। दफा 57 भन्ने ट्याक्समा एउटा आपराधिक दफा छ। यो देशको ब्युरोक्राट्सहरूले पैसा खान राखेको दफा हो। कुनै पनि उद्योग धन्दा कल कारखाना यो देशका किनबेच हुँदैनन् आजका मितिमा। किन भन्नुहुन्छ भने 15 वर्ष अगाडि उद्योग स्थापना गरिरहेको छ, जग्गा त्यो बेला किनेको छ, उद्योगमा राखेको छ, अनि जग्गा टुक्राएर बेच्न पनि पाइँदैन। अनि अहिले त्यो उद्योगमा थप लगानी ल्याउनु पर्यो अथवा गत 3 वर्षभित्रमा चाहिँ 50% सेयर किनबेच गर्नु पर्यो अथवा लगानी भित्राउनु पर्यो भने त्यसको प्रेजेन्ट भ्यालु जग्गाको चाहिँ बेच्न नपाउने जग्गाको पनि प्रेजेन्ट भ्यालु गरेर त्यसको चाहिँ 35%, 25 प्लस 10 लाभ करसहित 35% समथिङ एराउन्ड 36% कर, 100 रुपियाँमा 36 रुपियाँ कर संस्थाले बियर गर्नुपर्छ। त्यो भनेको संस्था भर्चुअली बन्द हुन्छ। अर्थमन्त्री वर्षमान पुनले एउटा आँट गर्नुभयो, मैले हेरेँ बडा कन्सियसली, एउटा पत्रिकाले बहुत नेगेटिभ लेखाएको थियो, अनि मैले त्यो नेगेटिभभित्र पनि पोजिटिभ हेरेँ। यस्तो माइक्रो लेभलमा यो चाहिँ अध्ययन चाहिँ गरेर यस्तो मेजर इस्युलाई चाहिँ वर्षमान पुनलाई हिट गर्नको निम्ति सल्लाह कसले दियो होला? जसले सल्लाह दियो नि उहाँको जो सल्लाहकार हो त्यो पनि धन्यवादको पात्र छ। मैले त थाहा छैन कसले दियो, तर अनन्तजीलाई म सल्युट गर्न चाहन्छु उहाँले चाहिँ, र उहाँलाई सल्लाह दिनेलाई पनि सल्युट गर्न चाहन्छु, त्यो सल्लाहकारलाई पनि। अब देशका उद्योग धन्दामा लगानी आउन सक्छ क्या, त्यस कारणले अनन्तजीले केही राम्रा निर्णयहरू गर्नुभएको छ। त्यसमध्येमा पनि हामीलाई त के चाहियो, हामीलाई त हेर्नुहोस् कुलो चाहियो, बाटो चाहियो, पैनी चाहियो होइन, खोलामा अलिअलि तटबन्धन चाहिए, खानेपानीमा बजेट चाहियो। हजुर प्रभु त्यति चाहिएको दिए, म त खुस छु। यी अरू लन्टु सन्टु गफ्न दिए हुन्छ धेरै, आफ्ना पालामा केही नगर्ने अनि अहिले चाहिँ खराब छ र उ छ भनेर हुन्छ। फेरि भन्छु तपाईँलाई म, नेपाली काङ्ग्रेसको नेतृत्वमा प्रकाश शरण महतले बनाएको बजेट र त्यसले दिएको पीडामा आज मलम लाउने काम गरेको छ वर्षमान पुनले बनाएको बजेट। प्रचण्डको बुद्धि त यो होइन होइन, तर वर्षमानजी अब संसार हेरेर आउनुभयो, धेरै लामो समय चाइना पनि बस्नु उपचारको क्रममा, त्यस कारणले उहाँले चाहिँ बडा विवेक पुर्याएर चाहिँ हामी जस्ता टुरा सांसदहरूलाई बजेट दिनुभएको छ। म मात्रै होइन, यो तपाईँलाई फेरि भनिदिन्छु, म मात्रै होइन। हिजो म नेपाली काङ्ग्रेसको एकजना ठुलो टप नेताकोमा गएको थिएँ, टप यति भन्छु नाम भन्दिनँ। मैले दाइसँग उहाँसँग कुरा गरेँ, उहाँ पनि खुस हुनुहुन्छ, कस्तो बनायो यार वर्षमान पुनले, कमसेकम हामीलाई पनि राहत दिने गरी यार हाम्रा सबै सांसद पक्ष विपक्षकालाई बजेट दिएको छ, त्यो त राम्रो काम हो नि भनेर भन्नुभयो क्या उहाँले। भने हामी सब खुस छौँ, गदगद छौँ। सबै काङ्ग्रेसका जेन्युन होनहार सांसद, अझ म त भन्छु यो पार्लियामेन्टभित्र भएका सबै सांसदहरू जो हामी जस्ता बबुरा बजेट नपाउने सांसदहरूको तर्फबाट अनन्तजीलाई मेरो चाहिँ धन्यवाद, नमस्कार छ।
डाक्टर साहब, अनि यता रासोपाका सभापतिप्रति नेपाली काङ्ग्रेसले लिएको नीति, टिप्पणी र भइरहेका यो चाहिँ नि व्यवधानहरू, त्यसमा के भन्न चाहनुहुन्छ?
होइन, अब रासोपाको मैले तपाईँलाई बारम्बार भन्ने गरेको छु, उहाँहरूको यस्तो छ क्या, उहाँहरू अब भर्खर नयाँ आउनुभएको सबै यङ मान्छेहरू हुनुहुन्छ होइन। अब पोलिटिकल्ली पनि भर्खर 2-3 वर्ष को राजनीतिक चाहिँ एक्सपिरियन्स छ, यो टाइम लिन्छ के सबलाई, यो लामो हुन्छ। तपाईँले यति बुझ्नुहोस् कि बहर गोरु र बुढो गोरुको बेसी ज्यादाको कथा जस्तै हो यो होइन। उहाँहरूको सुरुमा आउँदाको हाइफाई हाइफाई छैन, हामीलाई त सदनभित्र उहाँहरू अर्कै लोकबाट आएको सांसद जस्तो व्यवहार गर्नुहुन्थ्यो। अब अहिले उहाँहरू पनि अलिअलि थाकिसक्नु भएको छ होइन। अब यो बिस्तारो समयले उहाँहरूलाई अरू जहाँ छन् त्यहीँ पुऱ्याउँछ। तर म के चाहन्छु भने कमसेकम देश लुट्ने कुरामा अरू पुगेको ठाउँमा नपुगिदिनुहोस्। तपाईँहरूप्रति जनताको ठुलो अपेक्षा छ। हामीले सकेनौँ भने पनि तपाईँहरूले गर्नुहोला, भएन अब कुनै दिन हामीले टाइम पाएछौँ भने हामी गरौँला, के होइन, यही हो।
उहाँले केही टिप्पणी पनि गर्नुभयो नि काङ्ग्रेसका नेताहरूलाई लक्षित गरेर
त्यो सुन्नुहोस्, एउटा कुरा के भन्छ भने अङ्ग्रेजीमा एउटा भनाइ छ, if you need respect you should respect to others भन्छ।
गृहमन्त्रीले,
म फेरि पनि भनिदिन्छु, यहाँ धेरै मान्छेहरू, सबै भन्दिनँ म, धेरै फ्रन्ट र सेकेन्ड बेन्चका धेरै नेताहरूको हात रगतमा चोबलिसकेका छ। रगत भने बुझ्नुभयो, जनताको पसिनाबाट आर्जित भएर राज्यको कोषमा पठाइएका पैसा चाहे घुमाएर होस्, चाहे डाइरेक्ट होस्, चाहे इन्डाइरेक्ट होस्, खाएका छन्।
भ्रष्टाचारको
राजनीतिक पार्टीहरू त सिधा दिन दहाडै भ्रष्टाचार गरिरहेछन्, थाहा छैन तपाईँलाई? सांसदका नाममा पैसा उठाउने, सांसदको तलबबाट चाहिँ कसैले 10,000, अझ मैले सुनेको हो कि होइन, रासोपाले त 50% लान्छ अरे। अनि पोलिटिकल पार्टीले सांसदका नाममा राज्य सरकारबाट सरकारको ढिकुटीबाट पैसा लिएर अनि राजनीतिक दलमा जिम्मा लाउने कुरा भ्रष्टाचार होइन? त्यो चाहे काङ्ग्रेसले गरोस्, चाहे एमाले गरोस्, चाहे राप्रपाले गरोस्, जोसुकैले गरोस्, त्यो त जघन्य क्राइम हो नि। अनि यस्तो दिन दहाडै यस्तो काम भइरहेछ, सुध्रिनु परेन पोलिटिकल पार्टी, आफ्नो लेबी उठाउनु नि। सांसदबाट चाहिँ सरकारबाट सांसदको तलब बढाउने, अनि त्यो तलब चाहिँ बिचरा सांसद कतिलाई त खानै पुग्दैन, कार्यकर्तालाई चिया खुवाउनु पुग्दैन, भात खुवाउनु पुग्दैन, अनि त्यो पैसा चाहिँ खिचिदिएको छ, त्यो भ्रष्टाचार होइन? अनि राजनीतिक पार्टी नै आफै संस्थागत भ्रष्टाचारमा लागिसके पछाडि के हुन्छ? सुध्रिनुपर्छ।
सुध्रिने बाटो पनि रह्यो। यो बिचमा डाक्टर साहब नहुँदै गर्दाखेरि कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष पक्राउ परे। सिङ्गो काङ्ग्रेसका धेरै नेताहरूले त्यसमा केही टिका टिप्पणी गर्नुभयो, कतिपयले त्यो पाटोलाई विभिन्न कोणबाट व्याख्या विश्लेषण पनि भए। हालसालै फेरि उहाँका छोराको पनि एउटा भिडियो सन्देश पनि आएको छ, त्यो डाक्टर साहबले त्यो हेर्नुभयो होला, त्यसप्रति के?
दुईवटा कुरा छ। म फेरि त्यो एक्सट्रिम चाहिँ कान्तिपुरको सिरैया चाहिँ भगवानै हुन्, कृष्ण भगवान हुन् भन्ने मान्छे छुइनँ कि। कान्तिपुरको अब अलिअलि त चरम दादागिरी पनि थियो, नचाहिँदो कुरा लेख्ने क्या, मेडिकल कलेजहरूलाई खेद्दा खेद्दा उनका कान्तिपुर चाहिँ कसरी खेदेनन्, उनले मेडिकल कलेज खेद्दा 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 गोविन्द केसीको एजेन्डा बोक्ने उनी पनि हुन्, होइनन् नै हो। उनी सिरोहिया चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ जो अमृतले धोका मान्छे चाहिँ होइनन्, हो कि, खराबी उनीभित्र पनि छ। तर कुरा के हो भने अस्तिको गिरफ्तारी चाहिँ प्रतिशोधका आधारमा गरिएको हो क्या, यो नाङ्गै थाहा छ क्या हामीलाई दिन दहाडै। र प्रतिशोधका आधारमा गरिएको हुँदाखेरि हामीले नेपाली काङ्ग्रेसले त्यसको विरोध गरेको हो, त्यसरी गर्नु हुँदैन। सिरोहियाजीलाई गर्ने नै हो भने त आधार र कारण भयो अरू बेला गर्ने, त्यो पनि त्यो प्रोफाइलको मान्छेलाई नागरिकता इस्युमा गिरफ्तार गर्न जरुरी पनि छैन नि, केस फाइल गर्दै भइहाल्यो नि। सिरोहिया कहाँ भएको छन् बिचरा, कान्तिपुर छोडा भएको छन्, नचाहिँदो कुरा गर्ने। मिनबहादुर गुरुङलाई हेर्नुहोस् त कस्तो अन्याय गरे, हेर्नु त 50,000 मान्छेलाई रोजगारी दिएको छ, अरबौँ रुपियाँ च्यारिटी गरेको छ, एउटा गाउँबाट आएको बिचरा त्यो जनजातिको छोरो, त्यति राम्रो बिचरा आफू त भेजिटेरियन, फेरि ऊ त जाँड रक्सी पनि खाँदैन। उनका घरमा एक दिन म उहाँ घरमा गएको थिएँ, अनि यसो खाना पाइन्छ कि भनेको भरे त कम्प्लिट भेजिटेरियन रहेछ साथी। त्यहाँ त लड्डु मिठाई मात्रै खान पाइने, कोक खान पाइने, कोक बाहेक अरू केही नपाइने। अनि मैले जिस्काएँ पनि, ए बिनाजु त्यसो भए त बाहिर भन्नु पऱ्यो तपाईँसँग भने मैले, हो कि। अब त्यस्ता मान्छेलाई लगेर थुनेर टर्चर गरेर अन्डर टेबल पैसा बार्गेनिङ गरेर बसिरहेको छन् यी दलालहरू। हेर्नुहोस् एक दिन यिनको नि यस्तो हालत हुनेवाला छ, तपाईँले उनले सोचेकै छैन त्यो कुरा।
त्यो भनेको के डाक्टर साहब, हामी अन्तिम अन्तिममा छौँ, एउटा ठुलो जनविद्रोह, एउटा ठुलो चाहिँ नि आगोको सङ्घारमा हामी छौँ, जनता बीचको विस्फोटको,
अहिले यस्तो क्या, अब युवा जति जम्मै खाडीतिर गइगए होइन, अलि पढेका युवा जति, अलि पढेका जति उता युरोप अमेरिकातिर लागिहाले।
अथवा विभिन्न देश गए।
यहाँ त समस्या के भएछ भने आगो पहिलो जन्मिने जल्नेवाला रहेछ, यी भाग्नु पर्थ्यो। जम्मै युवा जति बाहिर गएको हुँदाखेरि आन्दोलन मुभमेन्ट गरिदिने मान्छे भएन के, अब महिलाहरू मात्रै छन् बिचरा बढी। अहिले जनसङ्ख्याको आधारमा हेर्नु होला 70% 75% महिला होला सायद यहाँ बस्ने चाहिँ क्या, बुझ्नुभयो। त्यस कारणले गर्दाखेरि यो समय कति लाग्ने हो, नेताहरू सुध्रेनन् भने हालत पत्ला हुन्छ, यसरी जाँदैन देश, यसरी चल्दैन मुलुक।
त्यो सुध्रिने भनेको चाहिँ को सुध्रिने भनेको कस्तो सुध्राइ हो डाक्टर साहब?
लुटतन्त्रको अन्त्य हुनुपर्छ।
यहाँ त किनभने चुनाव आयो तिनीहरू नै फेरि छान्छन् जनताले।
सुध्रिने त सिम्पल छ नि, होइन? सुन्नुहोस् न, सुध्रिने त्यसको पनि च्यालेन्ज त गरिसक्यो नि। बालेनको उदय, हर्क सम्पाङको उदय, रविजीहरूको उदय भनेको त जनताले गरेको ब्यालेटबाट गरेको विद्रोह।
अब त बालेनले भनिदिइसके गिरिबन्धुको त्यो 2 वर्षभित्र बैना फिर्ता गर्नुहोस्, नभए साँच्चै नयाँ आउँछ जेल हाल्छु समेत।
ए सुन्नु, यस्तो के एउटा कुरा सुन्नुहोस् न, फेरि तपाईँलाई एउटा कुरा भनिदिन्छु। गिरिबन्धु अथवा उद्योग कल कारखानाका विषयमा मेरो आफ्नो धारणा छन्।
म मेडिकल कलेजमै जान्छु तपाईँलाई। हामीले मेडिकल कलेज खोल्दाखेरि न्यूनतम 16 बिघा जग्गा भनियो, न्यूनतम ऐनमै छ हेर्नुहोस्, न्यूनतम 16 बिघा जग्गा भन्ने हामी लोन ल्याएर किन्ने होइन, हामीले त मैले त 29 बिघा किनेँ हो कि। अब हामीलाई ऋणले च्यापो, हामी अलिकति बेचेर तिर्छौँ त भन्दाखेरि बेच्न नपाइने, यस्तो अपराधिक कानुन हुन्छ? हुँदैन नि हो।
कम्पनीको नाममा किनेको जग्गा बेच्नै नपाइने।
त्यस कारण नेपालका उद्योग कल कारखाना फस्टाउने डिरेक्सनमा कुनै पनि सरकारले, यो मात्रै भन्दिनँ, कुनै सरकारले काम गरेको छैन हो कि। अब यो गिरिबन्धु श्रीबन्धु अर्को बन्धु भन्ने कुरा हेर्नुहोस्, यो देशमा यो फन्डा चलिरहन्छ। यो चाहिँ ऊ हुर्रा मुर्रा यो कोनि के रविजी ऊ फलानु यो भने जस्तै कुरा हुन्। यसरी देश बन्दैन साथी। देश बनाउने कुरामा दुईटा ठुला देशहरू चाइना र भारत इकोनोमिकल्ली संसारको भन्नुहोस् न थर्ड र फिफ्थ, र अब थर्ड अब सेकेन्ड र थर्डको बिचमा हुनेवाला सेकेन्ड र थर्डको बिचमा हामी छौँ। हामीले यो दुईटा देशका 2-2% मात्रै टुरिस्ट यहाँ ल्याउन सक्ने हो भने, सामान्य स्किम चेन्ज गरेर ल्याउन सक्ने हो भने एक क्या, दुई विश्व बजारबाट हाम्रो बिक्ने चिज अहिले एकदमै बिक्ने हटकेक हाम्रो भनेको यहाँको यार्सा गुम्बा, जडीबुटीमा यार्सा गुम्बा र जडीबुटी भने जस्तै सबभन्दा हटकेक संसारमा अमेरिकासम्ममा खपत हुने हाम्रो चिज भनेको यहाँको मेडिकल एजुकेसन, यहाँको नर्सिङ एजुकेसन, यहाँको IT education, बुझ्नुभयो, यहाँको सिभिल इन्जिनियरिङ हो। यसमा हामीले 4 गुणा सिट बढाउनुपर्छ, भोल्युममा पढाउनुपर्छ, अफ्रिकन स्टुडेन्ट ल्याउनुपर्छ, इन्डियन ल्याउनुपर्छ, क्यानाडियन ल्याउनुपर्छ, अस्ट्रेलियन ल्याउनुपर्छ। हाम्रा बच्चाहरू जो जो पढ्न चाहन्छन् तिनलाई सफ्ट लोन दिने, सस्तो ब्याजमा पैसा दिने, पढ्न जागिर खान थालेपछि उसले तिर्न थाल्छ। हजारौँ हजारको सङ्ख्यामा हामीले चाहिँ जो हाम्रा बच्चाहरूलाई doctor, engineer, nurse, charter accountant के पढ्छ त्यो बनाउनुपर्छ होइन। र विश्व बजारबाट लाखौँको सङ्ख्यामा विद्यार्थीहरू पढ्न ल्याउनुपर्छ, जसले गर्दा डलर पनि आउँछ। ती हाम्रा एम्बासडर जस्ता हुन्छन् फेरि त्यहाँ भोलि गएर त्यहाँको काउन्सिलको अध्यक्ष हुन्छ, त्यहाँको स्वास्थ्य मन्त्री हुन्छ, यहाँ सिए पढेर गएको विद्यार्थी त्यहाँ भोलि फाइनेन्स मिनिस्टर हुनसक्छ। दुईवटा देशको बिचको सम्बन्धमा चाहिँ यसले प्रभाव पार्छ, बुझ्नुभयो। यतातिर सोच्नुपर्ने, यी स्वाटलाई केही थाहै छैन। यी के भन्छ, यी खाना पाएर रातभरि चाहिँ घुस्कायो, दिनभरि घुस्कायो, सेटिङ गरो, पाँच तारे होटल उतो चाहिँ के अरे चाहिँ त्यो यहाँ मेरियट जस्ता होटलका माथिपट्टि कोठा लियो, त्यो बिचरा चाहिँ त्यो पनि मालिकलाई चाहिँ दबाएर क्या ट्याक्समा हानिदिउँ कि रुम फ्रीमा दिने भनौँ, अनि आफूले सके आफू नसके छोरी लायो, न छोरो ज्वाइँ लायो, को लायो होइन, वर्षको धेरैका श्रीमतीले डिल गर्छन् यहाँ, अनि श्रीमतीहरू लाएर चाहिँ डिल गराएर राज्य लुटेर यी बसिया छन्। त्यस कारणले गर्दाखेरि यो मुलुकको हालत आज यो भएको छ। मान्छे रित्तिने अवस्था छ, क्वालिफाइड मान्छेहरू सबै विदेश जान चाहन्छ, विश्व बजारमा गएर बिचरा बरु भाँडा माझेर बसिया छ, रेस्टुरेन्ट गरेर बसिया छ बिचरा। सुरुमा त दुःखै हुन्छ नि है, तर नेपालीले राम्रो गरिरहेका छन्। लिडरसिपमा समस्या भयो, नेपालको अहिलेको लिडरसिपमा समस्या भयो। हेर्नुहोस् त तपाईँ, कृष्णप्रसाद भट्टराई, मनमोहन अधिकारी, बीपी कोइराला, हिजो अस्ति आउँदा सुशील कोइरालासम्म यी प्रधानमन्त्रीले घुस खाएको सुन्नुभयो? तर आज घुस नखाने प्रधानमन्त्री को भनेर खोज्नुपर्ने स्थिति भयो छैन त मान्छे त यहाँ त खोइ बिजोग भयो त स्थिति नेताहरूको बिचमा खडेरी पऱ्यो, खडेरी भयो। तपाईँ खडेरी भएन भन्नुहोस् त। मनमोहन अधिकारीका छोराहरूको बिचरा बाउको सम्पत्तिमा एउटा घर बनाएर बसेका होलान्, मलाई थाहा छैन। कृष्णप्रसाद भट्टराईको आश्रम त्यो पनि चलाएको छैन। अब हामीले गएर अलिअलि चन्दा दिनुपर्छ कि भनेर सोचिरहेको छु म। प्रदीप गिरी नै हेर्नुहोस् न, मरेर जानुभयो बिचरा होइन, एउटा आश्रम छोडेर जानुभएको छ। हाम्रा नेता कस्ता थिए हेर्नु त, थिएन। एमालेको नेता भनेर भएन नि, मनमोहन अधिकारीले करप्सन गरेको सुन्नुभयो तपाईँले? सुन्नु भएन। तर आज त्यो नैतिक धरातल एमालेको पनि नैतिक धरातल डगमगाएको छ, काङ्ग्रेसको पनि डगमगाएको छ, अरू पार्टीको पनि डगमगाएको छ। र अहिले विद्यमान नेतृत्वभित्र समस्या छ, समस्या छ। अब यति भन्दा मलाई चाहिँ पार्टीमा भोलि टिकट नदेलान्, नदिए तिनको टिकट तिमी नै राख भनेर म माला जपेर हरेराम हरेकृष्णतिर जान्छु। मलाई चिन्ता पनि छैन, सके नेपाली जनता पक्षमा गर्छु, नसके मेडिटेसन गर्छु, ध्यान गर्छु, एक्सर्साइज गर्छु होइन।
जनताको आवाज बोल्न छोडिदिनु।
जनताको आवाज बोल्न छोड्दिनँ, हुम्ला जुम्लातिर जान्छु, हेल्थ क्याम्प गर्छु, बिरामी ल्याउँछु, उपचार गरिदिन्छु, आफ्नो संस्था छँदैछ। मलाई सधैँ चाहिँ यही गरिनुपर्छ भन्ने पनि छैन। तर रहन्जेल यो पार्लियामेन्टमा बसुन्जेल यी साथीहरूले, दाईहरूले, यिनले हाम्रा अग्रजले मलाई टिकट दिउन्जेल चुनाव लडिरहन्छु, जनता पक्षमा काम गर्छु।
केही अगाडि यहाँले दुर्गम जिल्लातिर लगेर एउटा हेल्थ क्याम्प पनि गराउनु भयो। राज्यको आफ्नै पहुँच कति छ, त्यहाँ चाहिँ अस्पताल कुन हदमा छन्, अघि प्रश्न पारिसक्नुभयो, एउटा एमबिबिएस डाक्टर समेत जिल्ला अस्पतालमा पनि छैन भन्ने कोणबाट। तर त्यहाँ के खालको दृश्य देख्नुभयो? ती विभिन्न जिल्ला जानुभयो, सुदूरपश्चिम पिछडिएका गाउँ बस्ती घुम्नुभयो, के पाउनुभयो?
होइन, अब अहिले स्वास्थ्य शिविर गर्ने क्रममा म 165 क्षेत्रमध्ये 110वटा क्षेत्रमा म आफै गइसकेँ है।
हजुर
हामी 25-30 जनाको टोली, डाक्टरको टोली, है, एक्सपर्टहरूको टोली लिएर हामी गयौँ। त्यो जाने क्रममा अब सबैभन्दा दुर्गम हुम्लामा पनि पुगेँ म, होइन। बाजुराको पिलिचौरदेखि लिएर मुगु, कालीकोट, जुम्ला, होइन, यी यावत जिल्लाहरू भन्नुहोस् न, दार्चुला, ताप्लेजुङदेखि दार्चुलासम्मै पुग्यो।
हजुर।
कर्णाली, सुदूरपश्चिम, शेरबहादुर दाईको पनि आफ्नै गाउँमा पनि गरिदिएँ मैले गएर, मेरो आफ्नो सभापतिको, उहाँले भन्नुभयो मलाई गरिदिनु भनेर मैले गरिदिएँ, होइन। त्यसमध्येमा मेरो एउटा अनुभव के रह्यो भने यो स्वास्थ्य शिविर सँगसँगै मैले जोग्राफी पनि बुझ्ने अवसर पाएँ। म कालीकोटमै पढेको हुर्किएको मान्छे, तर यद्यपि हुम्ला जब म पुगेँ नि, म चाहिँ क्याम्पमा बसिरहँदाखेरि म चारपल्ट रोएँ, म बडो भावुक भएँ। त्यहाँ कस्तो छ भने यो दुईवटा नेपाल रहेछ क्या, त्यो चाहिँ नेपालै होइन जस्तो, यसलाई त्यसरी बुझ्नु होला तपाईँ। हामी चाहिँ नेपालमा बसेका छौँ जस्तो के, त्यो चाहिँ यति दुर्गम तपाईँले सुनेको हिजो अस्ति अथवा केही समय अगाडि मान्छेले खान पाएन अरे, मरिरहेछन् अरे भनेर एउटा गिद्ध अगाडि उभिएर बच्चा लडिरहेको अफ्रिकातिर देखिन्थ्यो नि। आज तपाईँसँग मैले बोलिरहँदा यो नेपालको, यो देशको प्रधानमन्त्रीलाई, यो देशको अथवा भन्नुहोस् न मन्त्रीहरूलाई, यो देशका सचिवहरूलाई, मुख्य सचिवहरूलाई थाहा छ कि छैन? थाहा नभए यहाँबाट थाहा पाइबक्स्योस् हजुरहरू। हुम्लामा अथवा बाजुरामा अथवा भन्नुहोस् न दूरदराजमा उपचार नपाएको कारणले ठहरै ती मृत्युवरण बाहेक अर्को विकल्प नभएको नेपाल रहेछ।
सामान्यभन्दा सामान्य उपचार कि गहन?
मैले आँखाले देखेको, मैले भोगेको, मैले हेरेको, मैले हातले समातेर बिरामीहरू लिएर आएको हामीले। र तपाईँको हालत यस्तो छ, त्यहाँबाट हुम्लाको भनौँ सर्कीघाटमा हामी गयौँ, कर्णालीको तिर। त्यहाँ कर्णाली पनि दुईवटा रहेछ, एउटा मुगुबाट आउनेलाई मुगु कर्णाली भन्दो रहेछ, हुम्लाबाट आउनेलाई हुम्ला कर्णाली। अनि त्यो हुम्ला कर्णालीको पानी सफा रहेछ, मुगु कर्णालीतिर आउनेलाई आउने पानी अलि फोहोर रहेछ क्या, हेर्दाखेरि पनि कलरै फरक हुँदो रहेछ क्या। धेरै अनुभव गर्न पाइयो यी सबै कुरामा। अब कस्तो बिजोग छ भन्नुहुन्छ भने त्यहाँबाट यहाँ आइपुग्नलाई 60,000 भन्दा कममा एउटा मान्छे आइजाइ हुँदैन, उपचार गरेर जानु पऱ्यो, 1.5-2 लाख रुपियाँ खर्च हुन्छ। स्वास्थ्य बिमा कार्यक्रम त्यहाँभित्र गाउँमा लन्चै छैन, केही छैन, अघि मान्छे मर्नु बाहेक कुनै विकल्प छैन। एक, दुई, हुम्लाबाट मुगु जाने मुख्य सडकमा कर्णालीमा सानो एउटा बेली ब्रिज लगाइदिँदा हुन्छ, 2-2.5 करोड रुपियाँमा हुने काम। आजसम्म यो राज्य सत्ता, यो हिजो अस्तिको म फेरि यो प्रचण्डले मात्रै गरेन पनि भन्दिनँ क्या, चाहे त्यो ओलीबाका पालामा होस्, चाहे त्यो शेरबहादुर दाईका पालामा होस्, माधवजीका पालामा होस्, जोसुकैको पालामा होस्, हेर्नुहोस् त एउटा बेली ब्रिज हालिदिएको छैन कि। म अर्थमन्त्रीज्यूलाई यहाँबाट आग्रह पनि गर्न चाहन्छु, यो प्रधानमन्त्रीलाई पनि म भन्न चाहन्छु, मेरा कुरा त प्रचण्डजीले उल्टो लेलान् होइन, तर कृपया त्यहाँ एउटा बेली ब्रिज है, त्यो चङ्खेली हिमालको तल चङ्खेली पालिकामा, गाउँपालिकामा कर्णालीमा मुगु र कर्णाली जोड्नलाई कमसेकम एउटा बेली ब्रिज 30 दिनभित्रमा हालिदिनुहोस् प्रभु। अर्को यो चाहिँ दैलेख र चाहिँ कालीकोट जोड्ने एउटा पुल सानो हालिदियो भने त्यहाँ 80 किलोमिटर 84 किलोमिटर कम हुने रहेछ जनतालाई। हालत पत्ला छ सर है, बिजोग छ जनताको, नेताहरूलाई यो कुरो थाहा छैन। साँच्चै भन्नुहुन्छ भने त नेपालका सबै मन्त्रीहरूले एकपल्ट यस्ता दुर्गमका कमसेकम 5-7वटा ठाउँहरू घुम्न जरुरी छ, सांसदहरूले पनि जरुरी छ, हामीले पनि स्वयं मैले नलेज गेन गरेँ। त्यस कारणले अब स्वास्थ्यमा त बिजोगै छ, मैले भनिहालेँ नि। अब बिल्डिङ चाहिँ बनायो, किन बनायो भन्दा स्वास्थ्य मन्त्रालयले बिल्डिङ डाइरेक्ट ठेक्कामा लगाउँछ, त्यहाँको ब्युरोक्रेसी र त्यो चाहिँ माफिया तन्त्र इन्भल्भ छ, उसले 30% कमिसन पाउँछ, करोडौँको बिल्डिङ बनाइदियो क्या, डाक्टर एमबिबिएस पनि छैन। अनि यहाँ एउटा पागल चाहिँ साला चाहिँ के अरे चाहिँ उहाँ चाहिँ अनसन बस्छ, के भनेर डाक्टर धेर भए भन्छ। अनि अर्की एउटी हिरोइन त्यहाँ बस्छ, के भनेर ब्यानर लिएर बस्छिन्, के भनेर डाक्टर नर्स धेर भए, उत्पादन धेर भयो, मेडिकल कलेज लाइसेन्स रोक, नर्सिङ कलेज बन्द गर, अनि हालत यस्तो छ। अनि तिनलाई जनताले भोट दिएर जिताएर यहाँ काठमाडौँबाट भक्तपुरबाट मत दिएर पठाउँछन् यार। अनि नेपाली जनता पनि त बेकुफ हुन् होइनन्, गणेश मान्छेले भने जस्तै।
भेडा हुन् नेपाली जनता।
केही त त्यस्तो देखियो नि त काहीँ काहीँ ठाउँमा, सबै त होइनन्, विवेकशील छन्, तर काहीँ काहीँ चाहिँ त्यस्तो पनि देखियो कि यो परिवर्तन हुन जरुरी छ। त्यस कारणले दूरदराजमा भएका जनताको पक्षमा धेरै काम गर्न जरुरी छ, सरकार र नेताहरू जिम्मेवार हुन जरुरी छ सरहरू।
त्यो जुन खालको त्यहाँ त्यो हेल्थ क्याम्प त्यो सञ्चालन गर्दै गर्दा डाक्टर साहब कसैले दबाब दिएर लगिएको पनि होइन, स्वेच्छाले तपाईँले लग्नुभएको र कोही कसैलाई त्यो उपचारको लागि फोर्स गरिएको परिस्थिति पनि होइन, निःशुल्क गराइएको। त्यो गराउँदै गर्दाखेरि त्यो देशभर यो जरुरी रहेछ भन्ने अनुभूति भयो कि राज्य संयन्त्रको पहुँच ओहो त्यहाँका जनताले हामीलाई राज्यको अनुभूति भयो भन्ने भयो कि के महसुस गरे त्यहाँका जनताले तपाईँसँग चाहिँ कस्तो अनुभूति गरे?
अरे बिचरा अब आफैले भनेको राम्रो हुँदैन है। उहाँहरूले त हाम्रो टिमलाई एउटा अर्को भगवानको रूपमा लिनुभयो। धेरै मान्छेहरू एउटा हुम्लामा सर्केघाटमा त म बोल्दा बोल्दै, म भाषण गर्दा गर्दै एकजना महिला उहाँ कि उहाँ गएर रुनुभयो, त्यसको हामीसँग भिडियो पनि होला, बेहोस हुनुभयो। पछि किन हुनुभएछ भनेर पत्ता लगाउँदाखेरि 6 महिना अगाडि उहाँको श्रीमान बित्नुभएको रहेछ र उहाँले के सम्झिनु भएछ भने यो सुनील शर्मा भन्ने मान्छे र यो समूह, यो डाक्टरको टिम त्यो 6 महिना अगाडि आइदिएको भए आज मेरो श्रीमान मसँग हुन्थ्यो, मेरो सिन्दुर पुछिँदैन थियो, मेरा बच्चाहरू टुर आउँदैन थिए भन्दै उहाँ रोएर भकानिएर अनि बेहोस भएर लड्नु भएको रहेछ क्या। कस्तो छोयो भन्नुहोस् त, मन कस्तो छोयो होला हाम्रो भन्नुहोस् त। म पनि बडो भावुक भएँ, अलिक म त्यो सम्झिँदा पनि मलाई पीडा हुन्छ। त्यस कारण यो चाहिँ मैले फेरि हामीले गर्नुको कारण चाहिँ के हो भने म आफू जन्मिँदाखेरि म अर्का घरमा जन्मिया, आफन्तहरूको घरको गुवालीमा मेरो बुवा आमा उहाँहरूका सहयोगीको रूपमा काम गरेर बस्नुभएको, हली भन्थ्यो नि, उहिले हली राख्ने चलन थियो नि, सहयोगी घरमा काम सघाउने होइन बस्नुभएको। म एकदमै गरिबको छोरो हो। मेरो आफ्नै पिताजीको उपचार गर्न हामीलाई समस्या भयो, आफन्तहरूले पैसा दिएर जोडजाम गरेर हामीले गऱ्यौँ। त्यो काली लाग्दो इतिहासबाट म गुज्रिएको मेरो जिन्दगी भएको हुँदाखेरि मैले अब यति सम्पत्ति कमाएँ कि भगवान्ले हात राख्नुभयो होइन। मेरो चाहिँ तलमाथि नहुँदाखेरि मेरो 7 पुस्तालाई पुग्ने सम्पत्ति मसँग छ, मैले यो लिएर जाने होइन माथि है। र यो ईश्वरका नाममा, भगवान्का नाममा यो काम गर्नुपर्छ। मसँग जे छ, इँटा भट्टा हुनेले इँटा दिएर गर्नु पऱ्यो, सिमेन्ट फ्याक्ट्री हुनेले सिमेन्ट दिएर गर्नु पऱ्यो, रड हुनेले पुल नभएको ठाउँ पुल बनाएर रड दान गरेर गर्नु पऱ्यो। मसँग अस्पताल छ, मैले निःशुल्क उपचार गरेर प्रोभाइड गरेर गर्ने हो भन्ने एउटा चाहिँ आम धर्मको बाटो मेरो बुझाइ। म कृष्णजीलाई मान्ने मान्छे हुँ, म एउटा हिन्दू परिवारको बच्चा हुँ र मैले चाहिँ परोपकार भन्दा पुण्य अर्को कुनै पनि काम हुन सक्दैन भन्ने बुझेर हाम्रो फ्यामिलीमै मेरो श्रीमती, म, मेरो आमा, मेरो बुवा, मेरो दाई, मेरो बच्चाहरू, मेरो छोरी, मेरो छोरा, हामी सल्लाह गरेरै हामीले चाहिँ यो गरेको। अझ हामीलाई इच्छा त के छ भने अलिकति परिस्थिति राम्रो भएन, परिस्थिति राम्रो भइदिएको भए हामी सागको एसियाकै सबभन्दा ठुलो धनराशिको एउटा पुरस्कार राख्न खोज्दैछौँ। 100 करोडको एउटा छात्रवृत्तिको एउटा कोष राख्ने भनेर हाम्रो परिवारले हामीले निर्णय गरिसकेका छौँ। अब अहिले त नेपालको फिनान्सियल स्थिति ठिक नभएर नभए यो हामी गरिसक्थ्यौँ। अनि फेरि हाम्रो लगानीहरू फसिया छन्, यो सरकारको गलत नीतिका कारणले गर्दाखेरि कैयौँ ठाउँमा लगानी फसिया छ है, त्यो उठाउन सकिरहेको छैनौँ। त्यसले गर्दाखेरि नभए अब त्यो एउटा समयकाल परिस्थितिले माथि उपरवालाले साथ दिनुभयो भने तपाईँले सुन्न पाउनुहुन्छ केही वर्षभित्रमा एसियाको सबभन्दा ठुलो पुरस्कार एउटा सुकुम्बासीको छोराले राख्यो अरे भन्ने सुन्न पाउनुहुन्छ। त्यो पनि हाम्रो प्लानमा छ, योजनामा छ।
हस् डाक्टर साहब, यो समय, संवाद र यहाँका योजनाको शुभकामनासहित आभार व्यक्त गर्छु।
धन्यवाद।